चाहिँ मैले गुरुमा दिएँ।
अब हाम्रो सामान्य श्राद्ध सङ्ग्रह भाग 2 छ। तपाईँहरू जोसित भाग 2 छ त्यो लिनुहोला, जोसित छैन उहाँले यहाँ स्क्रिनमा सिसिलले देखाउनुहुन्छ, त्यो कुराबाट हेर्नुहोला। म सबभन्दा पहिले सरस्वती वन्दना गर्दछु। ओम शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीम वीणा पुस्तकधारिणी मभयदाम जाड्यान्धकारापहाम हस्ते स्फाटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओम श्री सरस्वती नमः। ओम श्री विष्णुवे नमः। श्राद्ध सङ्ग्रह भाग 2 मा तपाईँहरूले ठुलो अक्षरमा श्राद्ध सङ्ग्रह लेखिएको छ। यो भाग 2 हो, 5वटा भागमध्येको। यो चाहिँ साम्वत्सरिक श्राद्ध पद्धति भनेको छ। यो साम्वत्सरिक श्राद्ध पद्धति भनेको चाहिँ के हो त भने जसको मृत्यु जुन तिथिमा भएको छ त्यो तिथि श्राद्धलाई चाहिँ एकोदिष्ट श्राद्ध भनिन्छ। अनि त्यसलाई के भने साम्वत्सरिकै एकोदिष्ट पनि भनिन्छ। साम्वत्सरिक एकोदिष्ट भनेको के भने हरेक संवत्सरमा अर्थात् प्रत्येक वर्ष गरिने एकोदिष्ट श्राद्ध पद्धति भएको हुनाले साम्वत्सरिक श्राद्ध पद्धति भनेको। यसमा के छ भन्दा यसमा कतिवटा श्राद्ध छन् भनेदेखि पितृ साम्वत्सरिक एकोदिष्टैक पार्वणम लेखेको छ। पितृ भनेको बाबुआमाको, पिता भनेको बाउ बुझिन्छ, पितृ भनेपछि बाबुआमा बुझिन्छ। पितृ भनेको बाबुआमाको, साम्वत्सरिक एकोदिष्ट भनेको चाहिँ एकोदिष्ट श्राद्ध, साम्वत्सरिकैक पार्वणम भनेको चाहिँ पार्वण श्राद्ध। मैले हिजो एकोदिष्ट श्राद्ध र पार्वण श्राद्धको बारेमा कुरा बुझाएको थिएँ। एकोदिष्ट श्राद्ध भनेको चाहिँ सामान्य तिथिमा मृत्यु हुने पिता र माताको एकोदिष्ट विधिले श्राद्ध हुन्छ, एउटा पिण्ड दिएर, एउटै ब्राह्मण राखेर, एउटै अर्घ राखेर। एक पार्वण भनेको चाहिँ जसको निधन औँसीमा या महालयका तिथिमा भएको छ त्यो मान्छेको श्राद्ध चाहिँ चाहे आमाको होस् चाहे बाबुको होस् एक पार्वण विधिले हुन्छ, आमा र बाबुको चाहिँ, अरूको हुँदैन। अनि त्यो एक पार्वण भयो। त्यस कारण बाउको एकोदिष्ट र बाउको एक पार्वण दुईटा श्राद्ध यसमा भए, आमाको एकोदिष्ट र आमाको एक पार्वण चारवटा श्राद्ध भए। अनि पिता महादिनाम साम्वत्सरिक एकोदिष्टम छ भन्ने वाक्य छ। हेर्नुहोस् त, पिता महादिनाम भनेको के भने पितामह पितामही, प्रपितामह प्रपितामही, चारजनाका श्राद्ध यो पिता महादिनाम साम्वत्सरिक एकोदिष्टम छ भन्ने वाक्यमा छ। अब त्यसमा के छ भने पितामह र पितामहीको वाक्य राखेको छ। अब त्यसमा प्र थपिदिने बित्तिकै प्रपितामह र प्रपितामहीको हुन्छ। यो कुरा भूमिका उल्लेख गरेको छु मैले। त्यस कारणले यो किताबमा भाग 2 बाट जम्मा हामी 8वटा श्राद्ध गर्न सक्छौँ, 8 जनाको श्राद्ध गर्न सक्छौँ। यो पहिलो पेजमा चाहिँ मैले यो शीर्षक दिएर दिएको छ र यो पहिलो पेजमा विष्णु सुत्नु भएको छ, किनभने हामीले विष्णु सुतेको समय भने चाहिँ असारको एकादशीदेखि, आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म भगवान विष्णु शेषशाहीमा सुत्नुहुन्छ। प्रसुप्ते केशवे भनेको छ। श्राद्ध गर्ने समय चाहिँ सबभन्दा बेसी चाहिँ केशव भगवान विष्णु सुतेको समय, त्यसमा पनि आषाढ या पञ्चमी पक्षे, आषाढको पाँचौँ पक्ष भनेको महालय पक्ष, महालय पक्षमा श्राद्ध गर्नु सबभन्दा उत्तम भएको हुनाले विष्णु सुतेको पक्षमा श्राद्ध गर्नु उत्तम हुन्छ। विष्णु सुतेको भएको हुनाले सुतेका विष्णुको प्रार्थना गर्छौँ हामी। त्यसैले यो किताबमा पनि सुतेकै विष्णुको शयन कक्षकै बयान गरिएको छ। र यो विष्णुलाई बिचमा दोस्रो पेजमा चाहिँ के छ भनेदेखि एउटा श्लोक छ विष्णुको हृदयमा पर्ने गरी। हेर्नुहोस् त, ओम चतुर्विश्व चतुर्विश्व द्वाभ्याम पञ्चभिरेव च हुयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसिद्धतु ओम यशस्वृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतम याति सद्यो वन्दे तमच्युतम। यो दुईटा श्लोक यसरी पढेपछि यो विष्णु हृदय मन्त्र हुन्छ। यो विष्णु हृदय मन्त्र भएपछि मात्रै हाम्रा श्राद्धका अङ्ग पुरा हुन्छन्। त्यस कारण यो विष्णु हृदय, अब श्राद्धका पुराना श्राद्धका किताबमा चाहिँ पहिले तल्लो श्लोक लेखिएको छ अनि दोस्रो पहिलो श्लोक चाहिँ पछाडि लेखिएको छ, त्यो विष्णु हृदय मन्त्र भएन। पहिले यशस्वित्या लेखेर चतुर्विश्व भनेको भयो भने चाहिँ विष्णु हृदय मन्त्र भएन। पहिले चतुर्विश्व मन्त्र अनि यशस्वित्या भएपछि त्यो विष्णु हृदय मन्त्र भयो। विष्णु हृदय मन्त्र पाठ गरेपछि मात्रै श्राद्धको अङ्ग पूर्ण हुन्छ। त्यसमा यो मन्त्र विष्णुको हृदयमा राखेर लेखिदिएको छु। यो दोस्रो यो पेजको हो। अब यसपछि यसमा दोस्रो पेजको कुरा बयान गर्नु परेन, यही विष्णुको हृदयको कुरा बयान गरेपछि सिद्धियो। अब सुरु हुन्छ हाम्रो साम्वत्सरिक एकोदिष्ट श्राद्ध पद्धति। अब हामी आज चाहिँ पिता र माताको एकोदिष्ट श्राद्ध पद्धतिबाट हामीहरू सुरु गर्छौँ।
अब त्यसमा पहिलो वाक्य नै के छ भने श्राद्धस्थले श्राद्धकर्तु रासनद्वयम आवश्यकम। अब यो नि श्राद्धको सबभन्दा पहिलो नयाँ पद्धति हो तपाईँहरूको अहिलेसम्म भएका पद्धतिमध्ये। हामीले श्राद्ध गर्न बस्दा चाहिँ दक्षिणाभिमुख बस्नुपर्छ, त्यस कारणले उत्तरतिरबाट आसन राखेर दक्षिणतिर फर्किनुपर्छ। तर यहाँ मैले दुईटा आसनको व्यवस्था किन गरेँ त भने श्राद्धका दुईटा अंश हुन्छन्, एउटा सभ्यबाट गरिने अंश, एउटा अपसव्यबाट गरिने अंश। अपसव्यबाट गरिने सम्पूर्ण अंशहरू दक्षिण फर्किएर गर्नुपर्छ र सभ्य भएर गरिने पनि कतिपय पितृमूलक अंशहरू चाहिँ दक्षिण फर्किएर गर्नुपर्छ। तर केही देवकर्म छन् श्राद्धमा, एकोदिष्ट श्राद्धमा पनि, महालय श्राद्धमा त थुप्रै छन्। त्यस्तो अवस्थामा चाहिँ दक्षिण फर्किएर गर्नु हुँदैन, उत्तर फर्केर गर्नुपर्छ। त्यस कारणले हामीले श्राद्धमा कुनै पनि श्राद्धमा दुईटा आसन राख्नुपर्छ। त्यो मान्छेले श्राद्ध क्षेत्र परिक्रमा पनि गर्नुपर्छ। त्यस कारणले दुईटा श्राद्ध स्थलमा आसन राख्नुपर्छ। अब तत्र श्राद्ध काल भने पूर्वाह्ने मातृकम श्राद्धम अपराह्ने तु पैतृकम एकोदिष्टम तु मध्याह्ने प्रातर वृद्धि निमित्तकम। अब प्रातर वृद्धि निमित्तकम र पूर्वाह्ने मातृकम श्राद्ध भनेको छ, यो एउटै एउटै कुरा हो कि हामीले कुनै पनि धार्मिक कृत्य गर्दाखेरि, चुडा कर्म गर्दा, विवाह गर्दा इत्यादि काम गर्दा चाहिँ मातृका श्राद्ध गर्नुपर्छ, आविर्दैयिक श्राद्ध गर्नुपर्छ। त्यो आविर्दैयिक श्राद्धलाई वृद्धि श्राद्ध पनि भनिन्छ, मातृ श्राद्ध पनि भनिन्छ, नान्दी श्राद्ध पनि भनिन्छ। त्यस कारण त्यो चाहिँ पूर्वाह्नमा गरिन्छ। अब पिताको पार्वण श्राद्ध चाहिँ अपराह्नमा गरिन्छ। पार्वण श्राद्ध चाहिँ एकोदिष्टम तु मध्याह्ने, हामी जब यो एकोदिष्ट श्राद्ध छ, एकोदिष्ट श्राद्ध चाहिँ मध्याह्नमा गरिन्छ। त्यो मध्याह्नमा गर्ने भएको हुनाले इति वचनात् एकोदिष्ट श्राद्धम मध्याह्ने भवति। यस कारणले एकोदिष्ट श्राद्ध मध्याह्न हुन्छ। सांवत्सरिक एकोदिष्ट श्राद्धे पितामह पितामह्यादीनां प्रपितामह प्रपितामह्यादीनामपि वसु स्वरूपत्वं भवति। यो विशेष वाक्य लेखिदिन्छु मैले तपाईँलाई, हेर्नुहोस्। हामीले सांवत्सरिक एकोदिष्ट श्राद्ध चाहिँ पिता माताको अनिवार्य गर्छौँ, तर धेरै मान्छेहरूले पितामहको पितामहीको पनि श्राद्ध गर्छन्। त्यो एकोदिष्ट श्राद्ध गर्दाखेरि धेरै मान्छेले ज्ञान नभएर महालय श्राद्धमा पितामह प्रपितामह चाहिँ रुद्र स्वरूप र आदित्य स्वरूप गरिने हुनाले यो एकोदिष्ट श्राद्ध गर्दा पनि रुद्र स्वरूप गरेको देख्न पाइएको छ। यो अत्यन्त गलत कुरा हो। वसु स्वरूपलाई रुद्र स्वरूप र आदित्य स्वरूप चाहिँ कहाँ भनिन्छ भने जहाँ पार्वण श्राद्ध हुन्छ। पार्वण श्राद्ध भनेको तिनवटा पिण्ड दिएर गरिने श्राद्ध कहाँ हुन्छ त्यस ठाउँमा चाहिँ वसु रुद्रादित्य स्वरूप भनिन्छ। तर सांवत्सरिक एकोदिष्ट श्राद्ध नै गरिन्छ पितामहको पनि, पितामहीको पनि, प्रपितामहको पनि, प्रपितामहीको भने जसको एकोदिष्ट सांवत्सरिक श्राद्ध गरिन्छ त्यो चाहिँ वसु स्वरूप नै हुन्छ। पिता भए पनि वसु स्वरूप हुन्छ, पितामह भए पनि वसु स्वरूप हुन्छ, प्रपितामह भए पनि वसु स्वरूप हुन्छ, पितामही र प्रपितामही भए पनि वसु स्वरूपै हुन्छ। त्यसैले यो तपाईँहरू अब यो प्रशिक्षण लिने मान्छेहरूले श्राद्धको प्रशिक्षण थाहा पाउनु पर्यो। धेरै मान्छेलाई ज्ञान दिनुपर्छ तपाईँहरूले। त्यसैले यो वसु स्वरूपत्व हुन्छ भन्ने कुरा बुझ्नु होला। यो निर्देशात भन्ने शब्द छ नि, धर्मसिन्धुमा यो निर्देश, शास्त्रमा निर्देश गरेको हुनाले भनेको है। यो मैले त्यो निर्देश गरेको कुरा श्राद्ध सिद्धान्तमा लेखिदिएको छु, त्यसैले यहाँ निर्देशात मात्रै भने। पितामहादिनाम सामश्री साध्ये श्राद्धम तु कृते फलातिशय अकृते न प्रत्यवाय अत कर्तुम अकर्तुम अपि शक्यते। पिता र माताको श्राद्ध र महालय श्राद्ध चाहिँ अनिवार्य हुन्। यी तिनवटा श्राद्ध हरेक मान्छेका लागि, बाबुआमा मरेका मान्छेका लागि पिताको श्राद्ध, माताको श्राद्ध र पिताको मृत तिथिमा पारेर गरिने महालय श्राद्ध अनिवार्य हुन्। अब पिता महादेव चाहिँ अनिवार्य छैनन्, तर कृते फलातिशय अकृत्य न प्रत्यवाय भने तपाईँले गर्नु भएन भने तपाईँलाई दोष त लागेन, गर्नु हो भने फलातिशय छ भने चाहिँ गर्नु राम्रो हो। अत कर्तुम अकर्तुम विषय तपाईँ सक्नुहुन्न भने नगर्दा पनि दोष चाहिँ लागेन, गर्नु हो भने फल प्राप्ति भयो। समर्थश्चेत कर्तुम उचितम भने मैले, किन्तु एक पार्वणको इष्ट सकृत महालय तु नित्यम। अब माता पितामह पितामहीको श्राद्ध चाहिँ गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर एक पार्वणैको दिष्ट सकृत महालय तु नित्यम। एक पार्वण श्राद्ध जसको तिथि महालयमा परेको छ र औँसीमा परेको छ त्यसको एक पार्वण श्राद्ध, जसको सामान्य तिथिमा निधन भएको छ त्यसको एकोदिष्ट श्राद्ध र सकृत महालय श्राद्ध चाहिँ नित्य हो। आदि महालय आदि तु नित्य भने आदि शब्दैन वृद्धि तीर्थादयोपि, तीर्थ श्राद्ध र वृद्धि श्राद्ध पनि हाम्रा नित्य श्राद्ध हुन्। हामीले मौका पर्ने बित्तिकै तीर्थमा श्राद्ध गर्नुपर्छ र मौका जति बेला आइलाग्छ त्यो वृद्धि श्राद्ध गर्नुपर्छ। जस्तो छोराको व्रतबन्ध, छोराको बिहा, छोरीको बिहा, छोरीको
अनि
त्यहाँ म्युट गर्नु पर्यो,
सानो।
म्युट गरिदिनु पर्यो त्यहाँ।
कता डिस्टर्ब भयो, म्युट गरिदिनु न।
अनिरुद्ध गुरु।
हजुर।
म्युट गर्नु पर्यो।
म्युट गर्नुहोस् न तपाईँको।
ल।
कहाँ?
अब वृद्धि श्राद्ध र तीर्थ श्राद्ध नित्य हुन् होइन, तर तीर्थ श्राद्धमा यो प्रसङ्गमा आएको अलिकति चाहिँ भनिदिइहाल्छु तपाईँहरूलाई, पछि पनि भनौँला। तीर्थ श्राद्ध चाहिँ के छ भने गया श्राद्ध नित्य छ मान्छेका लागि। ब्रह्मकपाल बद्रीमा गएर ब्रह्मकपाल गरेपछि भने अन्य तीर्थमा पिण्ड दिन मिल्दैन। यो वचन शास्त्र वचन मैले त्यहाँ के मेरो किताबमा उल्लेख गरेको छु। त्यस कारणले ब्रह्मकपाल जसले श्राद्ध गरिसक्नु भएको छ बाबुआमाको निधनपछि अरू अरू तीर्थमा गएर तर्पण मात्रै गर्नुपर्छ, सिधादान मात्रै गर्नुपर्छ, तीर्थमा पिण्ड दिनु हुँदैन। तर मैले बद्री गएँ, मैले गया श्राद्ध गरेँ भनेर घरमा गरिने श्राद्ध चाहिँ पिण्ड दिएर गरिने श्राद्ध छोड्न मिल्दैन। त्यस कारणले तीर्थ श्राद्ध र घरमा गरिने श्राद्धको कुरा यति बुझ्नु होला। तीर्थ श्राद्ध जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ गर्ने। ब्रह्मकपाल गरिसकेपछि तीर्थ श्राद्ध अन्यत्र पिण्ड दिएर गर्नु हुँदैन। यहाँसम्म कि गयामा गएर पनि पिण्ड दिनु हुँदैन भनेको छ। ब्रह्मकपाल गएर पिण्ड दिइसकेको मान्छेले गयामा पिण्ड दिन्छु फेरि भन्यो भने फेरि ब्रह्मकपाल गरेर जान्छु भन्ने शर्त गरेर मात्रै गयामा पिण्ड दिनुपर्छ, नत्र निषेध छ। त्यस कारणले हाम्रो एकोदिष्ट अब तत्रैको दृष्टि श्राद्धे नियमा, एकोदिष्ट श्राद्धका नियम के हुन्छ भने एकम पवित्रम, पवित्र पनि एउटै हुन्छ। एउटै पवित्र भनेको त हस्तार्घको पवित्र है। एकम पिण्डम, पिण्ड पनि एउटै हुन्छ। नावाहनम, आह्वान गर्नु पर्दैन। नाग्नौ करणम, अग्नौ करण गर्नु पर्दैन। जो पार्वण श्राद्धमा गरिन्छन् ती कुराहरू यसमा निषेध छ। नात्र विश्वदेवा, विश्वदेव पनि यसमा आउँदैन। नात्र लेपभाग, लेपभाग खाने पितृ भनेको चाहिँ महालय श्राद्धमा पितृपितामह प्रपितामह भन्दा माथिका प्रपितामहस्य पितृपितामह प्रपितामहहरू, प्रपितामहका पनि पितृपितामह प्रपितामहहरूलाई लेपभाग दिइन्छ। तर एकोदिष्ट श्राद्धमा एउटा मात्रै पितृलाई बोलाउने हुनाले, एउटा मात्रै पितृलाई आह्वान गर्ने हुनाले, एउटा मात्रै पितृको श्राद्ध गरिने हुनाले लेपभाग त्यहाँ आवश्यक हुँदैन। अब एउटै मात्रै पितृ भएको हुनाले हामीले तर्पण गर्दा पनि यो ख्याल गर्नुहोस् अहिले नै, तर्पण गर्दा पनि जहाँ एकोदिष्ट श्राद्ध गरिन्छ त्यहाँ ब्रह्मादेखि चित्रगुप्तसम्मको तर्पण त्यो नित्य तर्पण हो, नित्य पितृहरू गर्ने तर्पण हो, त्यो तर्पण गर्नुपर्छ। त्यसपछि आफ्ना अनित्य पितृहरू जो आफ्ना पितृहरू छ त्यो चाहिँ एउटा पितृ मात्रै बोलाएको हुनाले पिताको श्राद्ध छ भने पिताको मात्रै तर्पण गर्नुपर्छ, माताको श्राद्ध छ भने माताको मात्रै तर्पण गर्नुपर्छ, पितामह आदिहरूको श्राद्ध एकोदिष्ट गरेको छ भने पितामह आदि गर्नुपर्छ। एकपार्वण श्राद्ध गरेको छ भने चाहिँ पितृपितामह प्रपितामह तिनटालाई पिण्ड दिएको हुनाले तिनटैको तर्पण गर्नुपर्छ। यो कुरा तर्पणको सन्दर्भमा यति बुझ्नुहोस्। मैले यो श्राद्ध पद्धतिमा तर्पण पनि त्यही किसिमले तल व्यवस्था गरेको छु, पछि तर्पणको प्रसङ्गमा म भनौँला। अब तद्यथा एकोदिष्टम दैवहीन, यो माथि भनेको छ नि दैवहीन नावायण नात्र विश्वदेवा भनेको छ नि, त्यही श्लोकमा लेखिएको छ यहाँ किताबमा स्मृति वचनमा। एकोदिष्टम दैवहीनम एकार्घैक पवित्रकम आवाहनाग्नौ कर्ण रहितम ह्यपसव्यवत। धेरै कृत्यहरू चाहिँ यसमा अपसव्य भएर गरिन्छन् भनेको। ह्यपसव्यवत भनेको के? अपसव्य भएर। एकोदिष्ट श्राद्धमा गरिने धेरै कृत्यहरू अपसव्य भएर छन्, थोरै कृत्यहरू मात्रै सभ्य भएर छन्। अब तत्र कर्ता श्राद्ध दिने ब्रह्म मुहूर्त एव नित्य स्नानं कृत्वा नित्य पूजां विधाय भनेको छ। हेर्नुहोस् है, हामीले हाम्रो कर्ता चाहिँ ब्रह्म मुहूर्तमा उठ भने, मैले हिजो एउटा प्रातः सिन्धुमा एउटा श्लोक पनि लेखिरहेको थिएँ। जो मान्छे 3 बजेदेखि 4 बजेसम्म उठ्छ त्यो मान्छे योगी हो, जो मान्छे 4 बजेदेखि 5 बजेसम्म उठ्छ त्यो मान्छे भोगी हो, जो मान्छे 5 बजेपछि सुतिरहन्छ त्यो मान्छे रोगी हो, रोगी हुन्छ। त्यस कारणले ब्रह्म मुहूर्त भनेको चाहिँ 4 बजेभन्दा पहिले उठ्नुपर्छ। 4 बजे सायद अब अहिले त उज्यालो हुन्छ, 5 बजे घाम अस्ताउन सुरु गर्छन्, 5:15 बजीतिर घाम सुरु गर्छन्। घाम सुरुभन्दा 1.5 घन्टा 1.75 घन्टाको अगाडिको समय चाहिँ ब्रह्म मुहूर्त हो। त्यसै 3 बजेदेखि 4 बजेभित्र तपाईँहरू नसुत्नु होला। त्यसपछि त्यो बिच 4 बजे तपाईँ 3 बजे उठ्न सक्नुहुन्छ भने 3 बजे उठ्नुहोस्, 3 बजे उठ्न सक्नुहुन्न भने कमसेकम 4 बजेको घन्टीभन्दा पछाडि चाहिँ सुत्नु हुँदैन, 3:45तिर उठ्नुपर्छ। त्यो 3:30 3:45को समय चाहिँ ब्रह्म मुहूर्त मानिन्छ। र घाम नझुल्किकन नित्य स्नान गर्नुपर्छ हामीले।
नित्य स्नानको काम चाहिँ सूर्य झुल्किएपछि गर्नु हुँदैन, सूर्य झुल्किनुभन्दा पहिले गर्नुपर्छ। अनि नित्य पूजा पनि गर्नुपर्छ। नित्य पूजा गर्नलाई सूर्योदय हुनु नहुनुको सम्बन्ध छैन, तपाईँले नित्य पूजा सूर्योदय नभई गर्न सक्नुहुन्छ। तर सूर्योदय पश्चात तिलहीनम नित्य तर्पण कृत्वा भने है, यो चाहिँ श्राद्धको दिन भएको हुनाले है, हेर्नुहोस् तत्र कर्ता श्राद्ध दिनेमा ध्यान दिनु होला। तिलहीन तर्पणमा मात्रै ध्यान दिनु भने अरू बेला कसैले नित्य तर्पण गर्दैछ, अरू बेला नित्य तर्पण गर्दा तिलहीन तर्पण गर्न पाइँदैन। यहाँ के भनेको छ भने श्राद्ध दिने भनेको छ। हेर्नुहोस् है, श्राद्धको दिन गरिने नित्य तर्पणमा चाहिँ तिल मिश्रण गर्न पाइँदैन, निषेध छ। श्राद्ध दिने नित्य तर्पणे तिल ग्रहणम तु बहुग्रन्थ विरुद्धम भनेको छ। हेर्नुहोस्, श्राद्धका दिनमा तिल ग्रहण गर्नु चाहिँ तपाईँको बहुग्रन्थ विरुद्ध भनेको छ। त्यो मैले श्राद्ध सिद्धान्तमा लेखिदिएको छु। त्यस कारणले श्राद्धको दिन गर्ने तर्पणमा चाहिँ तिल राख्नु हो भने त्यो तिल तर्पण गरेको पानी चाहिँ रुधिर रगत हुन्छ भनेको छ। बडो कडा हुन्छ। तिल अनिवार्य हो श्राद्धमा, तिल अनिवार्य हो तर्पणमा, तर श्राद्धको दिन गरिने नित्य तर्पणमा चाहिँ तिलहीन तर्पण गर्नुपर्छ। श्राद्ध गरिसकेपछि गर्ने तर्पणमा चाहिँ तिल सहित गर्नुपर्छ। हेर्नुहोस्, श्राद्धाङ्ग तर्पणमा चाहिँ तिल सहितै गर्नुपर्छ, श्राद्धको दिन गरिने नित्य तर्पणमा चाहिँ तिलहीन गर्नुपर्छ। शिशिरजीको ऊ गएको हो, पिडिएफ गयो, आयो। अब त्यो तिलहीन तर्पण गर्नुपर्छ, तर श्राद्ध सकेपछि जो तर्पण गरिन्छ, मैले यो श्राद्धको किताबमा अब धेरै नेपालमा अधिकांश मान्छेले श्राद्ध गर्दाखेरि पहिले तर्पण गर्छन्। मैले पहिले तर्पण गर्नु शास्त्र सिद्ध छ भनेर धेरै ठाउँमा लेखेर, भूमिकामा लेखेर यसमा श्राद्ध पछाडि तर्पण गर्ने व्यवस्था गरेको छु। त्यो तर्पण गर्ने व्यवस्थामा तपाईँहरू ख्याल गर्नुहोला। नित्य तर्पण त बिहान हुने भयो सूर्योदय पश्चात। अब श्राद्ध गर्ने तर्पण चाहिँ श्राद्ध हामी 12 12:15 भइसक्यो भने 1 बजीतिर तर्पण हुने हो। त्यो तर्पणमा चाहिँ तिल प्रयोग गर्नुपर्छ। तत्र कर्ता श्राद्ध दिने ब्रह्ममुहूर्तैव नित्य स्नानं कृत्वा नित्य पूजां विधाय सूर्योदय पश्चात तिलहीनं नित्य तर्पणं च कृत्वा सर्वाणि श्राद्ध वस्तुनि संयोज्य, सम्पूर्ण श्राद्धका सामानहरू ठिक पारेर नववादन पश्चात श्राद्धाङ्ग स्नानं कृत्वा। हेर्नुहोस् है, तपाईँले नित्य स्नान बिहान गर्नुभएको छ, नित्य स्नान गरेर तपाईँले पूजा गर्नुहुन्छ, पूजा गरेर तपाईँले टिको पनि लाउनुहुन्छ। त्यस कारणले श्राद्धमा बस्ने मान्छेको निधार खाली हुनुपर्छ, टिको हुनु हुँदैन। त्यस कारणले 9 बजेपछि स्नान गरेपछि तपाईँको पूजा गर्दा लगाएको टिको पुछिन्छ। अब यहाँ के छ भने एउटा ब्राह्मणको श्राद्ध गर्ने ब्राह्मणको श्राद्ध गर्ने ठाउँमा टिको लाउनु पनि हुँदैन निधारमा, तर कुनै पनि ब्राह्मणले खाली निधार काम गर्नु हुँदैन पनि भनेको छ। हेर्नुहोस् है, कुरा बाझो नि, खाली निधारले काम गर्नु पनि हुँदैन, टिको लगाएर श्राद्ध पनि गर्नु हुँदैन भनेपछि के गर्नुपर्छ भनेदेखि हाम्रो जल सबभन्दा ठुलो आपो नारायण प्रोक्त भनेको छ। जल चाहिँ नारायणको स्वरूप भएको हुनाले तपाईँले जलको टिको लाउनुपर्छ। जलको टिको लाउनु भने टिको देखिँदैन पनि, खाली निधार देख्दाखेरि खाली निधार पनि भयो, तर त्यहाँ जलको टिको लगाएपछि खाली निधार पनि भएन। त्यस कारणले श्राद्धाङ्ग स्नान गरेपछि तपाईँले जलको टिको हातमा तीन औँलाको त्रिपुण्डक बनाएर जलको टिको लाउनुपर्छ। श्राद्धाङ्ग स्नान अब नववादन पश्चात श्राद्धाङ्ग स्नानं कृत्वा, अब जलको टिको लगाएर चाहिँ भनिनँ यहाँ मैले, त्यो चाहिँ तपाईँले व्यक्तिगत रूपमा बुझ्नु पर्यो। धौते बाससी परिधाय भनेको सेतो धोती धोएको कपडा चाहिँ पहिरिएर गोमयोपलिप्तम भने मैले यहाँ, अनि गङ्गा जलाभिषिक्तम बा भनेको छु है। हेर्नुहोस्, गोबरले लिप्नु पर्ने हो श्राद्ध स्थललाई। तर अब हामी काठमाडौँ जस्तो ठाउँमा, पहाडमा कतिपय ठाउँमा लोकल गाईहरू पाइन्छन्। लोकल गाई भनेको शासनाधिपत्व भएको माल भएको। अहिले यहाँ चाहिँ हाम्रा जर्सी गाईहरूको गोबर वास्तवमा शुद्ध हुँदैन। त्यस कारणले गोमयोपलिप्तम भन्ने ठाउँमा चाहिँ गङ्गा जलाभिषिक्तम बा भने हरेकका घरमा गङ्गाजल राखेको हुन्छ, गङ्गाजलले अभिषेक गर्नुपर्छ। गङ्गाजलै छैन भने सुनपानी छर्किनुपर्छ बरु, त्यस्तो श्राद्ध क्षेत्रलाई चाहिँ बनाउनुपर्छ। अब गोबरले लिप्न मैले मेरो घरमै लिप्दिनँ, किनभने गोबर यहाँ शुद्ध पाइँदैन, म गङ्गाजलै अभिषेक गर्दछु। गङ्गाजलाभिषिक्तम बा श्राद्ध स्थलमा आगत्य, श्राद्ध स्थलमा आएर स्वस्तिकासने उपवेश भनेको पलेटी कसेर भनेको है। पलेटी कसेर बस्नुलाई पश्चिमतिर कतिपय मान्छेले चाकलमाडी बस्नु पनि भन्छन्। यो स्वस्तिकासन भनिन्छ संस्कृतमा चाहिँ पलेटी मारेर बस्ने भन्छौँ हामी। पलेटी भन्ने शब्द सबैले नबुझ्न सक्छ। सुदूरपश्चिमतिर जस्तो प्युठानतिर, स्याङ्जातिर, गुल्मीतिर चाकलमाडी बस्नु भन्छन्। हाम्रोतिर चाकलमाडी भन्दा त्यति राम्रो मानिँदैन, त्यहाँ त्यो भाषा छ। अब सुदूरपश्चिममा अर्को भाषा होला, त्यो चाहिँ तपाईँहरू स्वस्तिकासन भनेको बुझ्नु होला, पलेटी मारेर बस्ने, तपस्या गर्ने किसिमले ऋषिहरू जो बस्छन् त्यसरी बस्ने।
प्राङमुख श्राद्ध आरभेत। तपाईँले दक्षिणतिर फर्किएको श्राद्ध वेदी भए तापनि र उत्तरतिर आसन गरेको भए तापनि श्राद्ध गर्न बस्दा सबभन्दा पहिले पूर्व फर्किनु पर्यो। पत्नी अपि स्नात्वा यथा समय समय पाकम सम्पादयेत। अब पतिको र पत्नीको ज्यादै ठुलो महत्त्व छ श्राद्धमा। श्राद्धका लागि जति काम पत्नीले गर्नुपर्छ त्यति काम पतिले गर्नुपर्छ। अझ पत्नीका काम पतिका भन्दा कैयौँ गुणा बेसी छन्। यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले पत्नी पनि बिहानै नुहाएर यथा समयमा पाकम सम्पादयेत भनेको पाकाउने व्यवस्था, पक्वान्नको व्यवस्था गरून्। पुरोहितोपि समयेव आगत्य कुश पवित्र मोटकादिनी सम्पाद्य यजमानद्वारा हस्तौपादौ प्रक्षाल्य स्वयमेव दिराचमनं कुर्यात्। हेर्नुहोस्, यहाँ कुरा बुझ्नुहुन्छ। पुरोहित पनि आफ्नो समय 9 बजे जब नुहाएर श्राद्ध गर्न बस्छ, श्राद्ध गर्न बस्नुभन्दा पहिले पुरोहितले आएर कुश बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो, मोटक बनाउनु पर्यो। त्यति सबै काम गरेर लु मैले अब मोटक सोटक बनाइसकेँ, तिमी नुहाउन जाऊ। यजमानले श्राद्धाङ्ग स्नान गर्नुभन्दा पहिले करिब करिब 8 बजीतिर आएर 1 घन्टामा पुरोहितले कुशका सामग्रीहरू बनाउनु पर्यो, मोटक बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो, तर्पण गर्ने सामग्रीका यावत चिज कुशका सामग्री गर्नु पर्यो। र अनि त्यो ब्राह्मणलाई पनि दक्षिणतिरबाट उत्तर फर्किने आसनमा बसाएर त्यसलाई पूर्व फर्काएर आसनमै बसी बसी पूर्व फर्काएर एउटा टपरी तल राखेर दुनाले पहिले हात धोएर हस्तोपादौ प्रक्षाल्य भनेको छ नि ब्राह्मणको चाहिँ। अब हाम्रो चाहिँ हस्तोपादौ प्रक्षाल्य गर्दाखेरि पहिले गोडा पखालेर अनि हात धुनुपर्छ, गोडा धोका हात। तर ब्राह्मणको चाहिँ हामीले आफैले हात धोएर आफैले गोडा धोइदिने भएको हुनाले पहिले हात धोइदिने, दुईटा हात धोइदिने ब्राह्मणका। हामीले जस्तो बिहामा छोरीहरूका ज्वाइँहरूका धोइदिन्छौँ नि, त्यसै गरी दुईटा हात ब्राह्मणका धोइदिने दुनामा पानी लिएर, अनि गोडा धोइदिने, दुइटै गोडा धोएर त्यो गोडाको पानी पनि शिरमा अभिषेक गर्ने। त्यस दिन त्यो ब्राह्मणलाई तपाईँले ढोगेको ब्राह्मणलाई चाहिँ शिरमा सेचन गरेको के हो त भने त्यो ब्राह्मणको शरीरमा तपाईँको पितृ, तपाईँको पिता माता नै आएर बसेका हुन्छन्। त्यो ब्राह्मण ब्राह्मण नभएर त्यस दिन तपाईँको पिता तपाईँको माता नै भएर बसेका हुनाले त्यसलाई चाहिँ त्यो ब्राह्मणलाई चाहिँ त्यसरी हात गोडा धोएर उसलाई पनि दुई आचमन गराउनुपर्छ। दुई आचमन भनेको के हो यो कुरा बुझ्नुहोस्। अब एक आचमन भनेको चाहिँ तीनचोटि पानी आचमन गर्नु, तीनचोटि पानी आचमन गर्नलाई एक आचमन भनिन्छ। आचमन गर्ने विधि यहाँ मैले लेखाइदिएको छु। आचमन गरेर चाहिँ यो यो यसो कुरा भनेर आचमन गर्नुपर्छ भनेर भनेको छु। अब आचमन विधि सायद मैले तीर्थ श्राद्ध पद्धतिमा लेखाएर यो श्राद्ध पद्धतिमा छैन भने तपाईँले कातीय तर्पण पद्धति भन्ने भाग 1 मा छ, त्यसमा आचमन पद्धति लेखाएको छु, त्यसबाट हेर्नु होला। दुई आचमन भनेको चाहिँ 6 चोटि आचमन गर्नुपर्छ। यो आचमन गर्ने कुरा तपाईँलाई कति बेला प्र्याक्टिकल्ली कुरा गर्नुपर्छ होला मैले जस्तो लाग्दैछ। त्यो आचमन सिकेर तपाईँहरू आचमन गर्नुहोस्। दुई आचमन कुर्यात भयो होइन, अलिक माथि जानु त। ओ दुई आचमन कुर्यात पछि त्यही मन्त्र हो। कुर्यात पछि के छ हेर्नुहोस् त। दुई आचमनम कुर्यात ए त्यसपछि ठिक छ, पवित्र जस्तो हो। अनि त्यसपछि तपाईँले पवित्र दुराचमन ब्राह्मणलाई गराइसकेपछि अब तपाईँ चाहिँ गएर आफ्नो आसनमा बस्ने र अब ब्राह्मणले मन्त्र पढिदिन्छन्, तपाईँले पवित्र धारण गर्नुपर्छ, कुशको पवित्र लाउनुपर्छ। एउटा हातमा हाम्रो औँठीको औँठी लगाएकी छ, यो सुनको औँठी छ भने ठिक छ। अब आज अघि एउटा युट्युबमा पनि एउटा भन्दै थियो, कतिपय मान्छेले जानेछन् चोरौँला श्राद्धमा चाहिँ चोरौँलाले श्राद्ध गरिने भने चोरौँलामा औँठी लाउनुपर्छ भनेर भने एकजना पण्डितले हो कि, तर चोरौँलामा पनि औँठी लाउने अधिकार चाहिँ जेठो छोरालाई मात्रै छ। त्यस कारणले हामीले यो शैली औँलामा नै पवित्र धारण गर्नुपर्छ। ओम पवित्रे स्थो वैष्णवौ सवित्रवः प्रसव उत्पन्नाम्यक्षित्रेण पवित्रेण सूर्य सरस्वती इति मन्त्रेण कर्ता पवित्र धारणं कुर्यात्। यो मन्त्र ब्राह्मणले भनिदिन्छन् अनि कुशको पवित्र पनि दिन्छन्। त्यो कुशको पवित्र माझी औँलामा, यो साइली औँलामा लाउने हो। हेर्नुहोस्, कान्छी औँलाभन्दा माथिल्लो औँलामा कुशको पवित्र लाउनुपर्छ। सुनको पवित्र लगाएको छ भने पनि त्यसै माथि लगाए हुन्छ, कुशको पवित्र धारण गर्नु पर्यो। ततकर्ता सभ्यनैव पूर्वाभिमुख, अघि पनि पूर्वाभिमुख बसेको छ। स्वस्तिकासने उपविश्य उदीच्यां मण्डलात् बहि इति वचनात् उदङ्मुखो विराचम। हेर्नुहोस् त, पूर्वतिर फर्किएको फर्कियै छ, तर अब यसो टाउको मात्रै उत्तरतिर फर्काएर मण्डलात् बहि भनेको के हो? श्राद्ध क्षेत्र एउटा तोकिएको छ, त्यो क्षेत्रभन्दा बाहिरपट्टि पर्ने गरी हामीले आचमन गर्नुपर्छ। यो आचमन गर्ने विधिलाई तपाईँहरूले आचमन गर्ने विधि म तपाईँलाई अब शिशिरजी, एउटा कुरा के छ भने आचमन गर्ने विधिको मसित छुट्टै किताब छ। त्यो किताब चाहिँ तपाईँहरूलाई म यो तपाईँहरू 12 जना जस्तै किताब किन्नु भएको छ उहाँहरूलाई म निःशुल्क बाँडिदिन्छु। त्यो निःशुल्क बाँड्ने ठाउँबाट आचमन विधि हेर्नु पर्यो। त्यो आचमन विधि हेराउनलाई यो किताब चाहिँ तपाईँहरूले लिनु पर्यो। मसित किताब छन्, त्यो किताब दिन्छु म तपाईँहरूलाई।
हस्।
उदङ्मुखो द्विराचम्य प्राणायाम युत दशगाति जपम कृत्वा, उत्तरतिर फर्केर दुईचोटि आचमन गरेको, छचोटि आचमन गरेर, छचोटि आचमन गर्नुलाई द्विराचमन भनिन्छ है। तीनचोटि आचमन गरेको चाहिँ एक आचमन हो, अर्को तीनचोटि एक आचमन गरेपछि मात्रै द्विराचमन हुन्छ। त्यसैले श्राद्धकर्ताले श्राद्ध गर्नुभन्दा पहिले सुरुमा बस्दाखेरि द्विराचमन गरेर बस्नुपर्छ। अनि प्राणायाम सहित 10 गायत्री जप गर्नुपर्छ। र 10 गायत्रीको जपले के भन्नु भयो भने ओम अत्राहम श्राद्धम करोमि इति वदेत्, म यहाँ अब श्राद्ध गर्न सुरु गर्छु भनेर भन्नु पर्यो। हात जोडेर ओम अत्राहम श्राद्धम करोमि भन्नु पर्यो। पुरोहितोपि ओम कुरु स्व, पुरोहितले पनि ओम कुरु स्व भनिदिनु पर्यो। इत्यनुगात सन् प्रायश्चित्त गोदान निमित्तकम तिलैवादितम कर्मपात्रम कुर्यात्। प्रायश्चित्त गोदानको लागि तिल र जौ समेत मिसियो। अब श्राद्धमा चाहिँ हामीले तिल मिसिएको एउटा, जौ मिसिएको एउटा गर्छौँ। एकोदेश श्राद्धमा जौ मिसिएको चाहिँदैन, तिल मिसिएको गर्छौँ। तर यहाँ चाहिँ जो प्रायश्चित्त गोदान गरिन्छ त्यसका लागि गरिने कर्मपात्र निर्माण चाहिँ तिल र जौ दुइटै मिसाएर गर्नुपर्छ। तिल, जौ, कुश, अक्षता, फुल सबै मिसाएर गर्नुपर्छ। त्यो कर्मपात्र निर्माण गरेको विधि गर्नलाई गरेको कर्मपात्र चाहिँ, कर्मपात्र निर्माण चाहिँ जुन गरिन्छ प्रायश्चित्त गोदानका लागि, त्यो कर्मपात्र पछि श्राद्धमा काम लाग्दैन, श्राद्धमा अर्कै कर्मपात्र गर्नैपर्छ। अब त्यो कर्मपात्र निर्माण विधि चाहिँ बडो सजिलो छ, बडो अप्ठ्यारो पनि छ। हेर्नुहोस्, अथवा इष्टदेवता स्मरणम नमस्कार। अब कर्मपात्र निर्माण गर्नुभन्दा पहिले, सबभन्दा पहिले कर्मपात्र निर्माण गर्ने ठाउँमा तपाईँले यी देवतालाई आह्वान गर्नु पर्यो। यी देवतालाई तपाईँले यसरी नमस्कार गरेर, स्मरण गरेर नमस्कार गरेपछि ती देवता त्यहाँ आएर बस्छन्। हेर्नुहोस्, ओम गम गणाधिपतये नमः, ओम श्रीमन महागणाधिपतये नमः। हेर्नुहोस्, यहाँ गणेशको नाउँ दुईचोटि लिएको छ। हेर्नुहोस्, कसै कसैले प्रश्न उठाए किन गणेशको नाउँ दुईचोटि लिएको तेरो श्राद्धमा भने, यो गम गणाधिपतये नमः चाहिँ तान्त्रिक मन्त्र हो गणेशजीको। ओम श्रीमन महागणाधिपतये नमः चाहिँ वैदिक मन्त्र हो। त्यस कारणले गणेशलाई चाहिँ तान्त्रिक विधिले पूजा, यो तन्त्र र हाम्रो वैदिक कुराहरू चाहिँ बडो जोडिएको छ नेपालको सन्दर्भमा। तान्त्रिक कुरामा जति शक्ति छ वैदिक कुराभन्दा बेसी शक्ति देख्यो भने मैले गणाधिपतये नमःमा गम गणाधिपतये नमः भनेर जोडेको हुँ। यो कुनै अरू ठाउँमा पाइँदैन, तैँले मात्रै किन जोडिस् भनेर कसै कसैले प्रश्न निकाल्न सक्छन्। त्यसको चाहिँ तान्त्रिक र वैदिक कुरालाई संयोजन गरेर गणेशजी हाम्रो सबभन्दा सिद्धिको देवता, त्यस कारण गणेशजीलाई दुईचोटि आह्वान गरेको छु, त्यति मात्रै हो। अब ओम श्री स्कन्द कुमाराय नमः, ओम श्री विष्णवे नमः, ओम श्री उमामहेश्वराभ्याम नमः, ओम श्री सर्वेभ्यो देवेभ्यो नमः, ओम श्री सर्वाभ्यो देवीभ्यो नमः, ओम श्री इष्टदेवताभ्यो नमः, ओम श्री कुलदेवताभ्यो नमः, ओम श्री ग्रामदेवताभ्यो नमः, ओम श्री वास्तुदेवताभ्यो नमः, ओम श्री स्थानीय देवताभ्यो नमः, ओम श्री तीर्थदेवेभ्यो देवीभ्यो नमः, ओम श्री ब्राह्मणेभ्यो नमः, ओम सर्वं कर्मं निर्विघ्नमस्तु। यति सम्पूर्ण देवताहरू मिलेर यहाँ के छ भने तीर्थदेव र घरमा पनि हाम्रा तीर्थ छन्, तीर्थमै तीर्थ छन्, तीर्थ सम्पूर्ण जगत तीर्थ हो। त्यस कारणले तीर्थका देवी र देवतालाई सम्झिनु आवश्यक हुन्छ। अनि ब्राह्मणेभ्यो नमः किनभने ब्राह्मण चाहिँ श्राद्धका लागि सबभन्दा ठुलो शक्तिशाली चिज हो, त्यस कारणले ब्राह्मणलाई तपाईँहरूले सम्झिनुपर्छ। यी सबै भएर चाहिँ हाम्रो सम्पूर्ण कार्य चाहिँ निर्विघ्न गरिदेऊ भनेको। त्यसपछि गणेशको स्तोत्र छ, त्यो गणेशको स्तोत्र पढ्नै पर्छ। ओम सुमुख एकदन्तस्य कपिलो गजकर्णक लम्बोदर विकटो विघ्नाशो विनायक धूम्रकेतुर गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य जायते। यति गणेशको मन्त्र भनिसकेपछि अनि पातो पल्टाउनु शिशिरजी। यति विनायकको मन्त्र भनेपछि विनायकम गुरुमा अर्को मन्त्र छ महत्त्वपूर्ण कार्यसिद्धिको, विनायकम गुरुम भानुम ब्रह्म विष्णु महेश्वरान सरस्वतीम स्वरे दादौ सर्व कार्यार्थ सिद्धये। सम्पूर्ण कार्य सिद्धिको लागि विनायकलाई, गुरुलाई, भानुलाई, भानु भने सूर्यलाई, ब्रह्मालाई, विष्णुलाई, महेश्वरलाई र सरस्वतीलाई सबभन्दा सुरुमा यसरी सम्झेपछि हाम्रा सम्पूर्ण कार्य सिद्धि हुन्छन्। यी देवताहरू आएर बसेर सिद्धि गरिदिन्छन्। अब मन्त्र पढ्नुहोस्। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यति मन्त्र पढिसकेपछि तत कर्मपात्र स्थापना पूर्वं भूमिं कुशादिना स्पृष्ट्वा इदं पठेत्। कर्मपात्र स्थापन गर्नु, त्यो भूमिमा स्थापन गर्नुभन्दा पहिले त्यो कर्मपात्र जहाँ राखिन्छ त्यो भूमिलाई तपाईँले शोधन गर्नलाई यो मन्त्र पढ्नु पर्यो। ओम भू रसि भूमि रसि रस्यदिति रसि विश्वधाया विश्वस्य भुवनस्य धात्री पृथिवीं यच्छ पृथ्वी पृथ्वी गुङ पृथ्वीन्द्रिगुंह पृथ्वीं माहि गुंसी। यो मन्त्र पढेपछि तत स्वाग्रे हेर्नुहोस् है, आफ्नो सामुन्नेमा बामा भाग हेर्नुहोस्, आफ्नो सिधा सामान्य चाहिँ तपाईँले तर्पण थाली राख्नुपर्छ। त्यो तर्पण थालीभन्दा देब्रेपट्टि चाहिँ स्वाग्रे भनेको आफ्नो अगाडि देब्रेपट्टि चाहिँ गन्धादिना जलेन वा कुशत्रयेण दक्षिणावर्तेन चतुष्कोण मण्डलम विधाय। तपाईँले दक्षिणावर्त भनेको र वामवर्त बुझ्नु पर्यो। दक्षिणावर्त भनेको देब्रेपट्टिबाट दाहिनेतिर लैजानु, चतुष्कोण मण्डल बनाउनु। वामवर्त भनेपछि दाहिनेपट्टिबाट देब्रे लैजानु। दाहिनेपट्टिबाट देब्रे लैजानुलाई चाहिँ देब्रेपट्टिबाट घुम्दै दाहिने जान्छौँ नि, यसलाई चाहिँ दक्षिणावर्त भनिन्छ। कुशत्रयेण दक्षिणावर्तेन चतुष्कोण मण्डल विधाय, सानो करपात्रको थाली राख्ने सानो चतुष्कोण मण्डल बनाउनुहोस् र त्यसभित्र जलैले कुशको जलैले 74 लेख्नुहोस्। 74 लेखेकोलाई चाहिँ शङ्खचक्र मानियो छ। 74 अङ्कलाई शङ्खचक्र मानियो छ। शङ्खचक्रम विलिख्य कुश पुष्पाक्षतो भरि त्यसमाथि कुश र पुक्ष कुश। हजुर, अब करपात्र राखिसकेपछि त्यो करपात्रमाथि चाहिँ कुश राख्नुहोस्। आफूलाई चाहिने जति कुश चाहिँ करपात्रमा राख्नुहोस्। अनि त्यो करपात्रमा राखेकै कुशबाट चाहिँ तिनवटा कुश निकाल्नुपर्छ। हेर्नुहोस् है, करपात्र स्थापन गरेपछि तत्र पवित्र कुशान छिपेत, पवित्र र कुश एउटा पवित्र पनि त्यसमा राख्नु पर्यो अनि कुश पनि राख्नु पर्यो। ततो हस्ते कुशत्रयं गृहीत्वा बद्धाञ्जली प्रार्थयेत। अब त्यही करपात्रमा कुश राखेको छ, धेरैवटा टुक्रा कुश राखेको छ, 15-20वटा कुश टुक्रा राखेको छ। त्यसबाट तिनवटा कुश चाहिँ झिकेर औँलामा हातमा लिएर प्रार्थना गर्नु। तिनवटा कुश चाहिँ यसरी लिनु पर्यो। हेर्नुहोस् है, तिनवटा कुश हातमा यसरी लिनु पर्यो, बाहिर टुप्पा देखाएर यसरी हातमा कुश लिनु पर्यो। तिनवटा कुश यसरी देखाएर तपाईँहरूले कुश लिनु पर्यो यसरी। अनि ती तिनवटा मन्त्र पढ्नु, त्यो कुश हातमा लिएर तिनवटा मन्त्र पढ्नु पर्यो। जद्देभा, हेर्नुहोस् है, त्यहाँ अहिले स्क्रिनमा देखेन, म तपाईँहरूलाई यहाँबाट पढ्छु। अब के पढ्नु पर्यो त भनेदेखि ओम जद्देवा देव हेडनन देवा सस्कृमा वयम हो, आयो अहिले। ओम जद्देवा देव हेडनन देवा सस्कृमा वयम अग्निरमा तस्मादेन सो विश्वान्मुच्चत्वं हसः। ओम यदि दिवा यदि रक्तमेना गुंसक्रिमा वयम वायुर्मा तस्मादेन सो विश्वान्मुच्चत्वं हसः। ओम यदि जाग्रत यदि स्वप्नेन गुंसक्रिमा वयम सूर्योमा तस्मादेन सो विश्वान्मुच्चत्वं हसः। यदि तिनवटा मन्त्र पढेपछि तत करपात्रे कुशत्रयम छिपेत। यो तिनवटा मन्त्र पढेपछि त्यो हातमा लिएका तिनवटा कुश करपात्रमा राखिदिनु पर्यो। अब त्यसपछि त्यो करपात्रमा जहाँ पवित्र राखेको छ नि, हो त्यो पवित्र निकालेर तपाईँले कान्छी औँलामा लगाए पनि हुन्छ, किनभने साइली औँलामा एउटा पवित्र तपाईँले लगाइसकेको छ, सुनको पवित्र पनि साथमा छ भने कुशको पवित्र लगाइसकेको छ। त्यो पवित्र त्यहाँ राखेको पवित्र निकालेर कान्छी औँलामा। अब जेठो छोरो छ भने त्यसले चोरो औँलामा लाने अधिकार छ। यदि श्राद्धकर्ता जेठो छ भनेदेखि त्यसले त्यो पवित्र झिकेर चोरो बनाउनु पर्छ, जेठो छैन भनेदेखि कान्छी औँलामा लाउनु पर्छ त्यो पवित्र झिकेर। ओम पवित्रेस्थो वैष्णव्यो सवित्रो प्रसव उत्पुनाम छिद्रेण पवित्रेण सूर्य सरस्वती इति मन्त्रेण पवित्रम छिपेत। अब त्यहाँ पवित्र राखिदिएको छ, यो पवित्र राख्नुभयो, त्यो जति कुश राखिसकेपछि अनि यो पवित्र कुशमा राखिदिनुहोस्। सौ सन्नो देवी रविष्टय आपो भवन्तु पितये सयो रविशतुन इति जलम। त्यसपछि त्यो कर्ममात्रामा सबभन्दा पहिले तपाईँले तिनवटा कुश राख्नुभयो, त्यसपछि पवित्र राख्नुभयो, त्यसपछि अब जल राख्नुहोस् यो मन्त्रले। अब तिल राख्नुहोस्। ओम तिलोसी सोमदैवत्यो गोसवो देव निर्मित रत्नमधि प्रयुक्त स्वधाया पितृलोकान प्रणाहिन स्वाहा इति तिलान, तिल राखिदिनुहोस्। अब यवोसी ओम यवोसी यवयास्पद्वेषो यवया रात्रिदिवेश्व त्वान्तरिक्षाय त्वा पृथिवी त्वा सुन्दन्त्वा लोका पितृखदना पितृखदनमसि इति यवान। यसबाट जौ राख्नुहोस्। यी मन्त्रहरू चाहिँ यहाँ शुक्ल यजुर्वेदका मन्त्रहरूको त्यो ब्राकेटमा नम्बर दिएको छु, 1 12 36 12 इत्यादि नम्बर दिएको छु। ती नम्बर चाहिँ के छ भने वैदिक मन्त्रहरू शुक्ल यजुर्वेदमा ती मन्त्र छन्। ओम गन्धद्वारान् दुराधर्षान् नित्य पुष्टां करिष्यं ईश्वरीं सर्वभूतानां तामिव पयोश्रियं। अब कतिपयको मन्त्रमा त्यो श्लोक दिएको छैन, ती चाहिँ शुक्ल यजुर्वेदका श्लोक होइनन्, अन्यत्रका श्लोक हुन् भनेर श्लोक दिएको छैन है। अब त्यसबाट चन्दन गन्धद्वाराबाट चन्दन थप दिनुहोस्। ओम अक्षन्नमिवदन्त यव प्रिय दुषत अस्तो सत स्वभानवो विप्रानविष्टया यमतियो जायन्ते हरि इति मन्त्रेण अक्षतान। यसबाट अक्षता दिनुहोस्, अक्षता छ। अब पुष्प, ओम श्रीशते लक्ष्य पत्न्या रात्रे पार्श्वे नक्षत्राणि रूपमसिन्नौ व्यात्तम इखन्निखाणा मैखाण सर्वलोकम मैखाण इति मन्त्रेण पुष्पाणि। यसबाट पुष्प दिएपछि अब कर्मपात्र निर्माण भयो। हेर्नुहोस्, तपाईँलाई चोख्याउने, तपाईँको श्राद्ध स्थललाई चोख्याउने, तपाईँले सबभन्दा ठुलो कर्मपात्र निर्माण गर्नुभयो। कर्मपात्र, यो कर्मपात्रको जल सर्वोत्कृष्ट पवित्र जल हो। यहाँ म मन्त्र पढिसकेपछि यो जललाई चाहिँ अत्यन्त उत्तम भएको छ। यो जलले अब तत कर्मपात्र स्थान जलयुक्तान कुशादिन गृहीत्वा, कुश मध्यत भन्ने शब्द परेको छ है। हेर्नुहोस्, कुश मध्यता किन भनेदेखि यहाँ तल मैले लेखेको छु कुशाग्रे नछिपे तोयम वज्रपात समम भवेत् भनेको छ। कुशको टुप्पाले तपाईँले जल छर्किनु हो भने वज्रपातसम्म हुन्छ। त्यस कारणले त्यो कर्मपात्रमा भएका कुशलाई चाहिँ बिचमा भाँचेर बिचको भागले मात्रै अभिषेक गर्नुपर्छ। त्यस कारणले कुश मध्यत भन्ने शब्दलाई ध्यान दिनु होला। कर्मपात्र स्थान जलयुतान कुशादिन गृहीत्वा कुशमध्यत श्राद्ध भूमि आत्मानं च वक्ष्यमाण मन्त्रेण त्रिसेचनम। श्राद्ध क्षेत्रलाई पनि यो तलको मन्त्र पढेर तीनचोटि सेचन गर्नुहोस्। के हो श्राद्ध क्षेत्रलाई सबैतिर छर्किँदा के भन्नु भने ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतो विवा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची भनेर ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेर तीनचोटि सेचन गर्नुहोस्। अनि फेरि आफूलाई पनि ओम अपवित्र पवित्रो वा, पहिले श्राद्ध क्षेत्रलाई अनि आफूलाई है, श्राद्ध क्षेत्रलाई पहिले आफूलाई सेचन गरेर श्राद्ध क्षेत्रलाई होइन, पहिले श्राद्ध क्षेत्रलाई सेचन गरेर आफूलाई सेचन गर्ने। ओम अपवित्र पवित्रो वा सर्वावस्थं गतो विवा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेपछि अब भगवान पुण्डरीकाक्षले हामीलाई सम्पूर्ण रूपमा हाम्रो श्राद्ध क्षेत्र र हामीलाई सुरक्षित गरिदिनुहुन्छ, पवित्र गरिदिनुहुन्छ। अब किन कुशमध्य त भनेको भए चाहिँ शास्त्र वचन के छ भने कुशाग्रे नछिपे तोयम वज्रपात समम भवेत्। यो श्राद्ध सिद्धान्तमै लेखिदिएको छ, कुन ठाउँमा छ भन्ने कुरा यहाँ चाहिँ मैले तपाईँलाई सम्झाउनलाई त्यो यो वाक्य थपिदिएको हुँ। ततो ब्राह्मण वर्णम, अब ब्राह्मण वर्ण आयो हेर्नुहोस्। यो ब्राह्मण वर्ण गर्दा के छ भने तपाईँको श्राद्धमा अक्षता चन्दन सबै ठिक पारेको हुन्छ, तर यो ब्राह्मण वर्ण गरेको चाहिँ गर्ने चाहिँ चन्दन छुट्टै एउटा दुनामा तपाईँले थोरै चन्दन र अक्षता फुल ठिक पार्नुपर्छ र त्यो ब्राह्मणलाई वर्ण गर्नुपर्छ। ब्राह्मण वर्ण गरिसकेपछि त्यो दुनाको काम आउँदैन, त्यसपछि त्यो दुनो चाहिँ सिलाइदिए हुन्छ। त्यस कारणले मैले भने पृथक पत्रपुटे चन्दन पुष्पाक्षतादिकम कृत्वा, छुट्टै दुनामा चन्दन पुष्प र अक्षता गरेर ब्राह्मणलाई टिको लगाइदिनुपर्छ। तपाईँले के भन्दै ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः इति मन्त्रेण ब्राह्मण वर्णं कुर्यात् हस्तम प्रक्षाल्य दक्षिणां च दद्यात्। हेर्नुहोस्, अब यो दक्षिणा, अब त्यो टिको लगाइदिएपछि ब्राह्मणको शरीरमा छुयौँ हामीले, शरीरको कुनै पनि भागमा छुनु हुँदैन। हाम्रा दुईटा हातले छोएपछि त्यो हातले चाहिँ अपवित्र हुन्छ र हात धुनुपर्छ। त्यस कारणले ब्राह्मणलाई टिको लगाइदियो निधारमा, अब श्राद्ध गरौँ भने त त्यो हात अपवित्र भए, त्यस कारणले हस्तम प्रक्षाल्य हात पखालेर दक्षिणां च दद्यात्, दक्षिणा दिनुहोस्। दक्षिणा दिँदा हातमा छुनु पर्दैन, सरक्क दक्षिणा दिनुहुन्छ या दुनामा राखिदिनुहुन्छ, एकै गर्नुहुन्छ। दक्षिणा दिएपछि चाहिँ हात धुनु पर्दैन। अब त्यसपछि प्रायश्चित गोदान पद्धति सुरु भयो। बल्ल ब्राह्मणलाई वर्ण गरिसकेपछि अनि त्यो वर्ण गर्दा ब्राह्मणलाई धेरै दक्षिणा दिनु पर्दैन है। त्यति बेला तपाईँले ठुलो यज्ञको गर्दै हुन्छ भने 100 रुपियाँसम्म दिए हुन्छ। हामीले श्राद्ध गराउने दक्षिणा 5 रुपियाँ, 10 रुपियाँ, 1 रुपियाँ, 1 रुपियाँको ढ्याके राख्यो भने केही फरक पर्दैन। हामीले ब्राह्मणलाई दिने दक्षिणा चाहिँ पारिश्रमिक रूपमा दिने दक्षिणा चाहिँ भूयसी दक्षिणा हो। यो वर्ण गरेर दिएको दक्षिणा चाहिँ सामान्य दक्षिणा भएको हुनाले 1 रुपियाँ टिको लगाएर दक्षिणाविहीन काम गर्नु हुँदैन। त्यस कारण 1 रुपियाँ दिए पनि हुन्छ, 5 रुपियाँ दिए पनि हुन्छ, 10 रुपियाँ दिए पनि हुन्छ, 20 रुपियाँ दिए पनि हुन्छ, थोरैभन्दा थोरै रकम दिएर पनि त्यहाँ केही फरक पर्दैन। त्यसरी दिएपछि अब ब्राह्मण वर्ण गरेर आफू पनि वरण भयो, आफू गायत्री जपेर शुद्ध भइएको छ, आफू कर्मपात्र जसले शुद्ध भएको छ, ब्राह्मण पनि द्विराचमन गरेर हस्तोपाद प्रक्षालय बसिएको छ, त्यो टिको लगाइसकेपछि ब्राह्मण अब श्राद्ध गराउन योग्य भयो। अब उसले प्रायश्चित गोदान पद्धति सुरु गरिदिन्छ। छिद्रहीने पुटके जल कुश पुष्पादियुतम गोप्रतिनिधि रूपम गो प्रत्याम्नाय द्रव्यम संस्थाप्य यथासम्भवं सपत्नीको भूत्वा ओम देह द्रव्याय नमः इति नमेत। अब तपाईँले प्रायश्चित गोदान गर्नलाई हामी सिधा गाई हुँदैन, गाई गर्न सबै मान्छेले सक्दैन। अहिले काठमाडौँमा त गोदान गर्यो भने कोही गोदान लिने ब्राह्मण पनि पाइँदैन, किनभने पाल्ने ठाउँ छैन। अब गाउँघरमा मात्रै हो गाई दिने चलन चाहिँ, पहाडमा मधेसमा दिने चलन अहिले पनि छ, तर श्राद्धमा गाई दिन सक्दैन मान्छेले। अब जजमानहरू त्यो सक्दैन भनेर नै ऋषिहरूले कति राम्रो दूरदृष्टि राखेर बयान गरेका छन्। एउटा 10 रुपियाँ राख्यो भने पनि गोदान हुन्छ, 50 रुपियाँ राख्यो भने गोदान हुन्छ, 100 रुपियाँ राख्यो भने गोदान हुन्छ। त्यसरी गोदान गर्न सकिन्छ। अब यथासम्भव सपत्नीको भूत्वा भनेको के हो भनेदेखि तपाईँले प्रायश्चित गोदान गर्ने बेलामा पत्नीलाई समेत सँगै राख्नु भने पत्नी पनि आफू जति पवित्र हुनुपर्छ, त्यसरी पवित्र राख्ने। यदि पत्नीलाई राख्ने सम्भव छैन, पतिहरूभित्र भात पकाउँदैछन्, अचार बाँडिराख्या होला, के गरे होला, अब हात खाली नहोला, त्यस्तो अवस्था भयो भने चाहिँ तपाईँले एक्लै बसेर प्रायश्चित गोदान गर्ने। अनि गोदान गरेको त्यो जल छर्किने बेला चाहिँ पत्नीलाई जस्तोसुकै काम भए पनि छोडेर आऊ भनेर पत्नीलाई पनि त्यो गाईको पुच्छरले सेचन चाहिँ गरिदिनुपर्छ। त्यसै सपत्नी हो त ओम देह द्रव्याय नमः इति नमेत भनेर देह द्रव्य चाहिँ त्यो गोदानको द्रव्यलाई चाहिँ नमस्कार गर्ने। अथवा प्रायश्चित गोदान सङ्कल्प कुश पुष्पादियुतम करपात्र जलम हस्ते कृत्वा। अब हस्ते कृत्वा भने दक्षिण हस्ते कृत्वा भनेको छैन मैले यहाँ, किनभने कुनै पनि हाम्रा पवित्र कर्म गर्दा दक्षिण हातले गर्नुपर्छ, यो कुरा दक्षिण हातले लेखिरहनु पर्दैन। देब्रे हातले कुनै पनि अपवित्र काम गर्ने काम चाहिँ देब्रे हातले गर्छ, अपवित्र कुरालाई धुने काम, नत्र भए देब्रे हातले दाहिने हातलाई सहयोग गर्ने काम चाहिँ देब्रे हातले गर्छ। हामीले कर्मपात्रबाट हातमा लिँदा चाहिँ दाहिने हातमा लिनुपर्छ। कुश पुष्पायुतम कर्मपात्र जलम हस्ते कृत्वा। ओम हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। भगवान अब यो हरिलाई र विष्णुलाई तीनचोटि लिनुपर्छ। ओम विष्णु ओम विष्णु ओम विष्णु श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराकल्पे वयोसप्तमन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वापरन्ते कलियुगे कलियुगस्य प्रथमचरणे बौद्धावतारे जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्त अन्तर्गते विन्ध्याचल पर्वतस्य उत्तरदिभागे पवित्र हिमशृङ्खलाय दक्षिण दिग्भागे मेची महाकाली मध्ये नेपाल देशे अमुकामुक नद्योर मध्ये भनेको छु मैले। हेर्नुहोस्, अब तपाईँले गर्ने सङ्कल्प कहाँ छ? नेपाल देशमा त सम्पूर्णको एउटै भयो, त्यसरी कहाँ गर्ने? जस्तो मैले काठमाडौँ गर्दा बागमती विष्णु त्योर मध्ये भनेको छु, बागमती र विष्णुमतीको नदीमा बागमती समीपे भन्ने गरेको छु। हेर्नुहोस्, अब यहाँ चाहिँ अमुकामुक नदीहरू मध्ये भनेपछि तपाईँहरूको छेउमा तपाईँले सङ्कल्प गर्ने ठाउँ कुन कुन नदी पर्छन्, त्यो नदी नजिकैको हुनुपर्छ भनेको छैन, धेरै कुरा 50 कोस टाढाको नदी पनि लिए हुन्छ। जस्तो कर्णाली भेरी मध्ये भन्न सकिन्छ, गण्डकी कर्णाली मध्ये भनिन्छ, बागमती गण्डकी मध्ये भनिन्छ, सप्तकोशिकी माई नदी मध्ये पनि भन्न सकिन्छ। यस्ता नदीहरूको नाउँ चाहिँ हाम्रा देशमा पूर्व मेचीदेखि पश्चिम महासागर थुप्रो नदी छन्। तपाईँ हामी जे भए दुईटा नदीको बिचमा बसेका छौँ, जतिसुकै टाढाको भए पनि दुईटा नदीको नाउँ लिनुहोला। अमुक अमुक नदीहरू मध्ये भन्ने ठाउँमा कुनै दुईटा नदीको नाउँ लिनुहोला। अमुक नाउँ पुण्यक्षेत्रे, अब आफ्नो क्षेत्र जुन हो त्यो पुण्यक्षेत्र ठान्नु पर्यो। अमुक नगरे अमुक ग्रामे ब्रह्मस्थले ब्रह्मगृहे य पुण्यभूमौ। ब्रह्मस्थले, अब ब्राह्मणको घर छ भने ब्रह्मस्थले भन्नु पर्यो, क्षत्रिय घर छ भने क्षत्रिय स्थले क्षत्रिय गृहे भन्नु पर्यो। पुण्यभूमौ चाहिँ सबै भन्न सकिन्छ। अनि ब्राह्मण क्षेत्रीय वैश्य छ भने वैश्य गृहे, शूद्र छ भने दासगृहे, होइन, यस्तो किसिमको भन्नु पर्यो। यहाँ मैले ब्रह्मस्थले ब्रह्मगृहे या पुण्यभूमौ भनेको छु। षष्ठी संवत्सर मध्ये जम्मा संवत्सरहरू 60वटा हुन्छन्। अमुक नाम संवत्सरे भनेको छु यसमा। अमुक नाम यसपालि अनल नाम गरेको संवत्सर र नल नाम गरेको संवत्सरमा ठुलो विवाद परेको छ। ज्योतिषका कतिपय ग्रन्थहरूमा नल लेखेको छ, धर्मशास्त्रका ग्रन्थमा अनल लेखेको छ, तर अनल हो यो संवत्सरको नाउँ। त्यहाँ नल छुट्यायो गल्ती गरे भन्ने लागेको छ र म अनल नामको संवत्सर भन्दैछु। अनल नाम संवत्सरे हो यसपालिको संवत्सर चाहिँ 60वटा संवत्सर, यो 50औं संवत्सर हो यो। अमुकायने भनेको के? सूर्य उत्तरायण छ भने उत्तरायणे भन्नु पर्यो, सूर्य दक्षिण छ भने दक्षिणायने भन्नु पर्यो। माघ शुक्ल ए माघ 1 गतेदेखि सूर्य उत्तरायण लाग्छन्, कर्कट सङ्क्रान्तिदेखि मकर सङ्क्रान्तिदेखि उत्तरायण लाग्छन् र कर्कट सङ्क्रान्तिदेखि दक्षिणायन लाग्छन्। त्यस कारणले सूर्य अहिले उत्तरायणमा छन्, दक्षिणायन भएकोलाई दक्षिणायने श्री सूर्य भन्नु पर्यो, उत्तरतिर हुँदाखेरि उत्तरायणे श्री सूर्य। अमुक ऋतौ, अब यो वसन्त ऋतु छ, अहिले भन्दाखेरि वसन्त ऋतु भन्नु पर्यो। सौरात अमुकाशे, यो सौरात अमुक मासे, चान्दरात अमुक मासे भनेर चाहिँ के हो त भने जस्तो हिजो 1 गते हुँदाखेरि चाहिँ 1 गते चाहिँ सौरात चाहिँ वैशाख मासे, तर चैत्र शुक्ल पक्ष नै थियो पूर्णिमा हिजोसम्म, हिजो 3 गतेसम्म चैत्र शुक्ल पक्ष नै थियो, त्यस कारणले चान्दरात चैत्र मासे। हेर्नुहोस् है, सौरात वैशाख मासे, चान्दरात चैत्र मासे भन्नुपर्थ्यो हिजोसम्म। आज मात्रै सौरात चान्दरात च सौरेण चान्द्रेण च वैशाख मासे भन्न पाइन्छ आजदेखि। हेर्नुहोस्, त्यस कारण यहाँ त्यो ब्राकेटमा सौरात अमुक मासे चान्दरात अमुक मासे लेखेको र श्री सौरेण चान्द्रेण च अमुक मासे लेखेको छ, यो कुरा बुझ्नु होला। जहाँ एउटा महिनामा वैशाख पनि हुन्छ, चैत पनि हुन्छ। हिजोका दिनमा, हिजोको दिनसम्म वैशाख 3 गते भइसकेको छ, सौरात वैशाख मासे छ, तर हिजो पूर्णिमासम्म चाहिँ चैत्र शुक्ल पूर्णिमा नै छ, आजदेखि मात्रै प्रतिपदा लाग्यो। त्यस कारणले चान्दरात चैत्र मासे भन्नुपर्छ। त्यस कारणले सौरेण चान्द्रेण च अमुक मासे अमुक पक्षे, अब शुक्ल पक्ष हो कि कृष्ण पक्ष हो, अमुक तिथौ कुन तिथि हो, अमुक वासरे कुन बार हो, आजलाई रविवासरे भन्नुपर्छ आज भएदेखि। अमुक राशि स्थित श्री सूर्य, अब वैशाख महिनामा सूर्य चाहिँ केमा हुन्छन् भने मेष राशिमा हुन्छन्। हेर्नुहोस्, जेठ महिनामा वृक्ष राशि भन्छन्। 12वटा महिना र 12वटा राशि तपाईँहरू सम्झिनुहोस्। वैशाख महिना चाहिँ मेष राशिमा हुन्छन्, जेठमा वृक्ष राशिमा हुन्छन्, असारमा मिथुन राशिमा हुन्छन्, सूर्य चाहिँ साउनमा कर्कट राशिमा हुन्छन्, भदौमा कन्या राशिमा हुन्छन्, असोजमा तुला राशिमा हुन्छन्, कार्तिकमा भदौमा मेघ वृक्ष मिथुन कर्कट सिंह राशिमा, भदौमा सिंह राशिमा हुन्छन्, असोजमा कन्या राशिमा हुन्छन्, कार्तिकमा तुला राशिमा हुन्छन्, मङ्सिरमा वृश्चिक राशिमा हुन्छन्, पुसमा के राशिमा हुन्छन्?
धनु राशिमा, धनु राशिमा।
हो, धनु राशिमा हुन्छन्, माघमा मकर राशिमा हुन्छन्, अब फागुनमा कुम्भ राशिमा हुन्छन्, अनि चैतमा मीन राशिमा हुन्छन्।
कुम्भ राशिमा,
त्यस कारणले 12वटा सूर्यको राशि 12 महिना।
मीन राशि।
मैले पुसको चाहिँ धनु राशि भन्न सकेन, भाइले भनिदिनु भयो, बडा स्वाद भयो। हेर्नुहोस् त, अमुक राशि श्री सूर्य, अमुक राशि चन्द्रमासी। अब चन्द्रमाको राशि चाहिँ के हुन्छ भने अमुक राशि अमुक राशि चन्द्रमासी, चन्द्रमासी चाहिँ चन्द्रमा चाहिँ कुन राशिमा हुन्छन् भन्दा चाहिँ त्यो चन्द्रमाको चाहिँ प्रत्येक 2.5 दिनमा 2 दिनमा फेरिने भएको हुनाले पात्रमा चन्द्र राशि लेखे हुन्छ। कहिले कन्यामा हुन्छन्, कहिले तुलामा हुन्छन्, कहिले सिंहमा हुन्छन्, 2.5 दिनमा सर्छन्। त्यस कारणले पात्रो हेर्नै पर्छ। तपाईँले कुन दिन काम गर्दै हुन्छ त्यस दिनको पात्रो हेरेर कुन राशिमा छन् चन्द्रमा। अहिले तुला राशिमा छन्, हेर्नुहोस्, आज तुला राशिमा छन् चन्द्रमा। अमुक राशि चाहिँ देवगुरु, अब देवगुरु चाहिँ अहिले मीन राशिमा छन्। देवगुरु चाहिँ बृहस्पति चाहिँ प्राय 1 वर्ष 1.5 वर्षमा मात्रै एउटा राशि छोड्छन्, कहिलेकाहीँ बक्री पनि हुन्छन् 5-6 महिनामा पनि। त्यो चाहिँ पात्रबाटै निकाल्नुपर्छ हामीले, पात्रमा लेखिदिएको हुन्छ। अहिले देवगुरु अस्ति 26 गतेदेखि मीन राशिमा सरेका छन्। अब करिब करिब 1 वर्ष मीन राशिमा रहने सम्भावना छ। त्यस कारणले देवगुरु चाहिँ 2-3 महिनासम्म नहेरे पनि केही फरक पर्दैन, तर फेरिने बेलामा हेर्नुपर्छ। अहिले मीन राशिमा फेरिएको भर्खरै भयो, त्यस कारण 3-4 महिनासम्म ढुक्क भएर बक्री भयो भने पनि पछि थाहा हुन्छ। 3-4 महिनासम्म देवगुरु चाहिँ मीन राशिमा छन् थाहा पाउनु पर्यो। मीन राशि स्थित देवगुरु अन्यसु ग्रहेसु यथा यथा राशि स्थितेषु। अब सबै ग्रहहरूको चाहिँ कुन कुन स्थितिमा छन् हामी थाहा पाउँदैनौँ। त्यस कारण यथा यथा राशि स्थितेषु भने चाहिँ आफ्नो आफ्नो कुन राशिमा छन् तिनीहरू आफू आफू बुझेर लिन्छन्। सत्सु एवं ग्रह गुण विशेषण विशिष्टायाम। अब तपाईँका अरू सङ्कल्पमा चाहिँ ग्रह गण विशेषण भनेको छ, ग्रह गण पनि हुन्छ, ग्रह गुण पनि हुन्छ। त्यसमा मैले गण भन्नुभन्दा गुण भन्नु ठिक हो भन्ने लागेर गुरुसित सोधेर ग्रह गुण विशेषण विशिष्टायाम भनेको छु है। अरू ठाउँमा अरू सङ्कल्पमा ग्रह गण छ। शुभ पुण्यतिथौ, यो शुभ पुण्यतिथिमा अद्य, अद्य भनेको आज, इह भनेको यो ठाउँमा शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनी वाजसनेयी शाखाध्यायी। हेर्नुहोस् है, कसै कसैले के लेखा छ भने अब शुक्ल यजुर्वेद चाहिँ मूल ग्रन्थ हो, त्यस अन्तर्गत चाहिँ माध्यन्दिनी शाखा हो, वाजसनेयी शाखा। वाजसनेयी शाखा अन्तर्गत शुक्ल यजुर्वेद अध्यायी भन्छन्, त्यो कुरा होइन, त्यो गल्ती हो। शुक्ल यजुर्वेद चाहिँ वाजसनेयी शाखा अन्तर्गत होइन, वाजसनेयी शाखा चाहिँ शुक्ल यजुर्वेद अन्तर्गत हो। त्यस कारण त्यसलाई मैले छुट्याएर शुद्ध पारेको छु, सुल्टो पारेको छु। शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनीय वाजसनेयी शाखाध्यायी अमुक गोत्र, आफ्नो गोत्र सम्झेर अमुक प्रवरान्वित, के प्रवर, कसैका 5 प्रवर हुन्छन्, कसैका 3 प्रवर हुन्छन्, कसैका 2 प्रवर हुन्छन्। अमुक प्रवरान्वित आफ्नो प्रवर सम्झिने, अमुक शर्मा सपत्नीको हम फलानु नाम गरेको म सपत्नीक भएर त्यो प्रायश्चित गोदान चाहिँ सपत्नी भएर गरेको छ उसले। ज्ञाता ज्ञात सकृत असकृत कृत, जानेर गरेको नजानिकन गरेको, सकृत भनेको एकचोटि गरेको, असकृत भनेको धेरैचोटि गरेको, कायिक भनेको शरीरले गरेको, वाचिक भनेको बोलीले गरेको, मानसिक भनेको मनले गरेको, सांसर्गिक भनेको अर्काको संसर्गमा लगाएर गरेको, सकल पातको उपपातका राम निरसनेन सम्पूर्ण पापहरू र उपपापहरू समेत नाश होस् भन्नका लागि देह शुद्ध नाश गरेर देह शुद्ध्या देह शुद्धिको लागि अमुक सगोत्रस्य अस्मत् पितु अमुक शर्मणो वसुरूपस्य। हेर्नुहोस् है, आफ्ना बाउको श्राद्ध गर्नु छ भने अमुक शर्मण वसुरूपस्य भन्नु पर्यो। अनि आमाको गर्नु छ भने अमुक सगोत्राया असन् मातु अमुक देवीदाया वसुरूपाया अद्य कर्तव्य सामश्रीको श्राद्ध कर्माधिकार सिद्ध है। मेरो सामग्री श्राद्ध सामग्रीको उद्दिष्ट श्राद्ध सिद्धिका लागि, श्राद्ध कर्म सिद्धिका लागि अमुक सगोत्रस्य अस्मत् पितु। अब यहाँ चाहिँ एक श्राद्धको कुरा गरेँ, अब एकापार पनि छ नि त। अमुक सगोत्रस्य अस्मत् पितु एक, यदि एकापार्पण गर्नु छ भने एकापार्पण सामसरिक पार्पण श्राद्ध सिद्ध है भन्नु पर्यो। अमुक सगोत्राय अस्मत् मातु अमुक देवीदाया वसुरूपाया अद्य कर्तव्य सामसरिक पार्वण श्राद्ध कर्माधिकार सिद्ध है। यदि एकोद्दिष्ट छ भने एकोद्दिष्ट भन्नु पर्यो। यो पार्वण यो सङ्कल्पमा 3वटा श्राद्धको कुरा लेखेको छ यसमा, तपाईँले त्यो चाहिँ ख्याल जसको श्राद्ध हो त्यसको मात्रै वचन भनेपछि अरू तल भइरहनु परेन। अमुक सगोत्र प्रपित अस्मत् पितामहस्य अमुक शर्मणो वसुरूपस्य अमुक सगोत्राय अस्मत् पितामह्या अमुक देवीदाया वसुरूपाया अद्य कर्तव्य सामसरिक श्राद्ध कर्माधिकार सिद्धये अद्य कर्तव्य अमुक सगोत्रस्य अस्मत् प्रपितामहस्य प्रपितामह्या पनि भनेको छ है। हेर्नुहोस्, अब यी सबै कुरा छोडेर अस्मत् पितु श्राद्ध कर्माधिकार सिद्धये भनिसकेपछि आवश्यक नियमाकरणजन्य ज्ञाता ज्ञात कायिक वाचिक मानसिक आदि सकल दोष परिहारार्थम मेरो मनमा वचनमा शरीरमा भएका सम्पूर्ण दोष परिहार गर्नु निमित्त सर्व प्रायश्चित्त प्रत्याम्नातया सम्पूर्ण प्रायश्चित्त गर्नुको निमित्त गोप्रतिनिधि रूपम द्रव्यदानम करिष्ये, गोप्रतिनिधि रूपमा द्रव्यदान गर्छु इति संकल्प्य, यदि संकल्प गरेर कुशजलादिकम ब्राह्मण हस्ते दद्या, त्यो संकल्प गरेको कुश जल चाहिँ त्यो श्राद्ध गराउने ब्राह्मणको हातमा राखिदिनु पर्यो। ततः पत्रपुटे स्थापितम गोप्रतिरूपम द्रव्यम गाम विचिन्त्य जलचन्दन पुष्पाक्षतादेवी पूजयेत। अब त्यति संकल्प गरेर संकल्प कुश ब्राह्मणको हातमा दिइसकेपछि अब त्यो गोप्रतिनिधि हो त्यो द्रव्य, त्यसलाई गाईको स्वरूप चिन्तना गरेर अब पूजा गर्नु पर्यो। के गरी पूजा गर्नु पर्यो? ओम नमो गोभ्य श्रीमतीभ्य सौरभीभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गाव मे जाग्रत सन्तु गाव मे सन्तु पृष्ठत गाव मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्। तथा पुष्पं गृहीत्वा ब्राह्मण पूजयेत। अब त्यो गाईलाई त्यति पूजा गरिसकेपछि ब्राह्मणको पनि पूजा गर्नु पर्यो। के भनेर? ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्येन सवितारथेन देवो याति भुवनानि पश्यन्। ओम श्री सूर्यनारायण भनेर सूर्यनारायण स्वरूप ब्राह्मणलाई पूजा गरेर तथा पुष्पम गृहीत्वा पूजित ब्राह्मण प्रार्थना, त्यो ब्राह्मणलाई फुल, एउटा फुल शिरमा राखेर पूजा गरिसकेपछि अब पूजित ब्राह्मणको प्रार्थना गर्नु पर्यो। यदर्चनम कृतम विप्र तव विष्णु स्वरूपिण तत्सर्वं मम दीनस्य विष्णुवेस्तु समर्पणम इति पुष्पम समर्पयेत। हे ब्राह्मण देवता, तपाईँ चाहिँ विष्णु स्वरूप हुनुहुन्छ, त्यस कारणले म तपाईँलाई पूजा गर्छु, मेरो सम्पूर्ण कामना सिद्ध गरिदिनुहोस् भनेर पूजा गर्नु पर्यो। तत कुश पुष्पादियुक्त गोपुच्छ प्रतिनिरूप द्रव्य जलेन आत्मानं शिरसी स्वपत्नीं च अभिसिञ्चेत अनेन मन्त्रेण। यो चाहिँ आफैले मन्त्रण गरेर सिञ्चन गर्ने हो, पछि उसले पनि गरिदिन्छन् ब्राह्मणले पनि। ओम मनो मे तर्पयत, वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्रं मे तर्पयत, आत्मानं मे तर्पयत, प्रजा मे तर्पयत, पशुन् मे तर्पयत, गणान् मे तर्पयत, गणा मे मा वित्रिषन्। ततो दक्षिण हस्तेन कुशजलान्यादाय पूर्व सङ्कल्प सिद्धिरस्तु। अब पहिलेको सङ्कल्प मेरो सिद्ध होस् भनेर अब के गर्नु पर्यो भने एतद् दियमानं गोनिष्क्रिय द्रव्यम विष्णुदैवतम सुपूजिताय अमुक गोत्राय अमुक सर्वणे ब्राह्मणाय तुभ्य मम सम्प्रददे ओम तत्सन्न मम इत्युच्चार्य सागर कुशखण्ड जलम ब्राह्मण हस्ते दद्या। त्यो सङ्कल्प गरेर पूर्व सङ्कल्प सिद्ध गरेर कर्मपात्रबाट जल र कुश लिएको छ, त्यो कुशखण्ड फेरि ब्राह्मणको हातमा दिनु पर्यो। ततो ब्राह्मण प्रार्थना, अब ब्राह्मण प्रार्थना गर्नु पर्यो फेरि। ओम यज्ञ साधन भूता गौर विश्वस्याग प्रणाशिनी तस्या मूल्य प्रदानेन प्रियताम विश्वरूप अधिक। हे विश्वरूप धारण गरेको हे ब्राह्मण, तपाईँलाई मैले यो जो मूल्य प्रदान गरेको छु, तपाईँ यो मूल्य गाईको मूल्य प्रदान गरेको छु, यसबाट तपाईँ खुसी होइदिनुहोस् भनेर तपाईँले भनिसकेपछि ब्राह्मण खुसी भएन भने ब्राह्मणको दोष लाग्छ, तपाईँलाई दोष लाग्दैन। तत गो प्रार्थना, फेरि गाईको प्रार्थना गर्नु पर्यो। ओम कपिले सर्वदेवानाम पूजनीय शिरोहिणी स तीर्थदेवमयी त यसमा तत अत शान्तिं प्रयच्छ मे इति गोप्रतिरूपं द्रव्यम दद्यात्। यसो भनेर ब्राह्मणलाई जो गाईको दुनु घिसार्दिने, गाईको दुनु उचाल्नु हुँदैन, गाई बोक्न सकिँदैन भनेर घिसार्ने चलन छ है, दुनु यसो जमिनमै घिसारेर ब्राह्मणलाई दिइदिने। अनि ब्राह्मण त्यही द्रव्य लिएर के गरिदिन्छ, अब यो मन्त्र पढेर जजमानलाई र जजमानकी पत्नीलाई उसले त्यो उ गरिदिन्छ, सेचन गरिदिन्छ। ओम द्यौस्त्वा ददातु पृथिवीत्वा प्रतिगृह्णातु देवस्त्वा सवेतु प्रसवेस्मिनोर्बाहुभ्याम पुक्षो हस्ताभ्याम ओम विष्णवे गोप्रतिरूपं द्रव्यं प्रतिगृह्णामि ओम स्वस्तिति गोप्रतिरूपं द्रव्यं प्रतिगृह्णीयात्। यसरी म तिमीले दिएको गोप्रतिरूप द्रव्य मैले ग्रहण गरेँ भनेर ग्रहण गर्ने भयो। ततो ब्राह्मण एभिर मन्त्रै सपत्निकम यजमानौ अभिषिञ्चेत। अब ब्राह्मणले फेरि चाहिँ अभिषिञ्चन गरिदिन्छ। ओम कोदात कस्मादात कामोदात कामायदात कामो दत्ताता काम प्रतिग्रहिता कामैतत्ते। ओम द्यौ शान्ति रक्षिगुं शान्ति पृथिवी शान्ति रापः शान्ति रोषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। अब यो मन्त्रपछि अर्को मन्त्र भन्छ तलतिरपट्टि अर्को मन्त्र भन्छ ओम पुनन्तु मा देवजना पुनन्तु मनसाध्य पुनन्तु विश्वः भूतानि जातवेद पुनः पुनिहिमा। ततो दशा। अब यति मन्त्र पढिसकेपछि अब यहाँ प्रायश्चित्त गोदानमा कतिपय सङ्कल्पमा चाहिँ प्रायश्चित्त गोदान प्रतिष्ठा गरिसकेपछि गोदान गर्ने चलन छ। तर मैले वार्षिक रत्नावलीमा र शिवराजको किताबमा हेरेर यो दान प्रतिष्ठा चाहिँ गोदान गरिसकेपछि मात्रै गर्नुपर्छ भनेर यो किसिमले विधि मिलाएर लेखेको छु। अरू गोदान प्रतिष्ठासित मिल्दैन, यदि याद गर्नु होला। पहिले गोदान दिइसक्ने अनि मात्रै दान प्रतिष्ठा दिने हो है। त्यस अनुसार व्यवस्था गरेको छ। ततो दशांश द्रव्यम संस्थाप्य प्रायश्चित गोदान प्रतिष्ठा भनेको छ। दशांश द्रव्य भनेको के त भने तपाईँले कति गोदान गर्नुभएको छ, तपाईँले 10 रुपियाँको गोदान गर्नुभएको छ भने 1 रुपियाँ दान प्रतिष्ठामा राख्नु पर्यो। 50 रुपियाँको गोदान गर्नुभएको छ भने 5 रुपियाँ राख्नु पर्यो। 100 रुपियाँको गोदान गर्नुभएको छ भने 10 रुपियाँ राख्नु पर्यो। त्यसमा दशांश द्रव्यमा ख्याल गर्नु होला, तपाईँले गोदान कति पैसा गरेको छ त्यसको दशांश चाहिँ दान प्रतिष्ठा चाहिन्छ। यसलाई बाछो पनि भनिन्छ, गाईको बाछो भनिन्छ। बाछो त्यस कारण सानो हुन्छ। 100 रुपियाँको गोदान गर्नुभएको छ अथवा सामान्यतया श्राद्धमा गर्दा 50 देखि 100 सम्मको अलिकति साह्रै गरिब रहेछ भने 50 रुपियाँ गर्छ, त्योभन्दा साह्रै दुःखी गरिब रहेछ भने 10 रुपियाँ गर्छ, नत्र भने 100 रुपियाँको गोदान गर्छन् मान्छेहरू। तपाईँले दान दशांश द्रव्य गर्दा चाहिँ 10% गरेर चाहिँ 10 रुपियाँ गर्नुपर्छ। ततो दशांश द्रव्य संस्थाप्य प्रायश्चित गोदान प्रतिष्ठा। ओम पूर्व सङ्कल्प सिद्धिरस्तु भने हुन्छ यसमा। अब हामीले गोदानमा जुन सङ्कल्प पुरा पढिसकेको छ त्यही सङ्कल्प सिद्धि होस् भनेको यो। विहित प्रायश्चित गोप्रतिरूप द्रव्य दान कर्मण साङ्गता सिद्धे इदं व्यवहारो कल्पल्पितम दान प्रतिष्ठा द्रव्यम विष्णुदैवतम सुभुजिताय अमुक गोत्राय अमुक सर्वणे ब्राह्मणाय तुभ्यमहं सम्प्रददे। ओम तत्सन्न मम, यो मेरो होइन, यो चाहिँ पूर्ण रूपमा तपाईँको। ओम हरि ओम हरि ओम हरि भनेर प्रायश्चित गोदान गरिसकेपछि तपाईँ अब सम्पूर्ण रूपमा श्राद्ध कर्मको निमित्त पवित्र हुनुभयो। अब यति प्रायश्चित गोदान गरेपछि तपाईँ पूर्ण रूपमा पवित्र हुनुभयो। अब श्राद्ध गर्न लायक हुनुभयो। अब श्राद्ध प्रारम्भ अथवा पितृ सामसरिक उद्दिष्ट श्राद्धारम्भ। ल एकछिन भिडियो अफ गर्नु न त, अलिकति गफ गरौँ है त एकछिन। शिशिरजी, पछि त्यहाँ भिडियो बनाउँदा यो सन्दर्भमा काट्न पनि सकिन्छ है। शिशिरजी गर्नुहोस्, शिशिरजी।
कति पेजमा जाने अब?
अब हामी 9 पेजमा।
मसिनो किताबको 9 पेज, मोटो किताबको काम छैन यहाँ हेर्नुहोस्।
अथ पितृ संवत्सरिकैको
अब हामीहरूको मोटो किताबको कामै भएन।
आज अब श्राद्ध पद्धति पढ्नेहरूका लागि यहाँ देखाएको जुन पेज छ त्यो पेज हेर्नुहोस्। अब मोटो किताब चाहिँ तपाईँलाई अध्ययन गर्न मात्रै दिएको। अब अध्ययन गरेपछि तपाईँहरू बरु फिर्ता गर्नुहुन्छ भने फिर्ता लिन तयार छु म है। तपाईँले अध्ययन गर्नुहोस्, फिर्ता लिएर जसले जसले मोटो कपी लिनु भएको छ उहाँहरूलाई मोटो कपी फिर्ता गरेर यो मसिनो कपी ल्याइहाल्नुहोस्, 100 रुपियाँ सहित मसिनो कपी किताब दिन्छु म। अथवा पितृ सांवत्सरिकै उद्दिष्ट श्राद्ध प्रारम्भ। अब बाउ र आमाको सांवत्सरिकैको उद्दिष्ट श्राद्ध सुरु भयो। बाउको र आमाको वचन बिचमा ब्राकेटमा मोटो अक्षरमा लेखिदिएको छ, बाउको वचन सामान्य अक्षरमा लेखिदिएको छ। अथवा पञ्चायतन देवता प्रार्थना, यो प्रार्थना कुनै श्राद्ध किताब छैन। यो मैले मात्रै किन लेखेको त भनेदेखि कतिपय मान्छेहरू श्राद्धको दिन पाञ्चनी पूजा पनि गर्दैनन्, जबकि पाञ्चनी पूजा गर्नुपर्छ। पाञ्चनी पूजा गरे पनि पाञ्चनी पूजा नगरे पनि कमसेकम पाञ्चनी पूजा गर्यो त गरो, द्विबद्धम सुबद्धम भनेको छ क्या, दुईचोटि बान्नु चाहिँ राम्रोसित बान्नु हो भन्ने सिद्धान्त छ संस्कृतमा। त्यस कारणले जसले पाञ्चनी पूजा सुरु गरेर बिहान नुहाएर श्राद्ध गर्न बसेको छ त्यसले पाञ्चनी पूजा गरिहाल्नु सिद्धिगयो। कसले पाञ्चनी पूजा गरेको रहन्छ भने पनि ओम श्री गणेशम तथा सूर्यम देवीं चैव महेश्वरम वन्देहम हृदि सम्पूज्य देवदेवम जनार्दनम। यहाँ गणेशको, सूर्यको, देवीको, महेश्वरको र जनार्दन विष्णुको प्रार्थना गरिएको छ। तपाईँहरू जसको विष्णु पाञ्चायन छ देवता, त्यसको लागि चाहिँ यो विष्णु चाहिँ केन्द्रमा रहन्छन्, गणेश पहिले हुन्छन्, सूर्य दोस्रोमा हुन्छन्, देवी तेस्रोमा हुन्छन्, महेश्वर चौथोमा हुन्छन्, पाँचौँमा सबभन्दा केन्द्रमा जनार्दन हुन्छन्। यति नाउँ लिएर प्रार्थना गरिसकेपछि पाञ्चनी पूजा गरेको रहन्छ भने पनि त्यो दोष मेटिएर पाञ्चनी देवताले हाम्रो श्राद्धको रक्षा गरून् भनेर प्रार्थना गरेको। अब विष्णु प्रार्थना किन गरेको भने विष्णु श्राद्धको मूल देवता हुन्। किनभने ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरण सर्वं परिपूर्णमस्तु भने हुन्छ ल अन्तिममा। त्यस कारणले विष्णु श्राद्धको मुख्य देवता हुन्, विष्णु नभइकन हुँदैन। त्यस कारणले यो चाहिँ तीर्थ प्रकाश भन्ने वीरमित्रोदयमा छ, त्यहाँको श्लोक हो यो ओम। अब ओम चाहिँ सबैलाई हेर्नुहोस्, कुनै पनि श्लोकमा कुनै पनि मन्त्रमा ओम नलाइकन तपाईँले पढ्नु भने त्यो मन्त्र सिद्ध हुँदैन। त्यस कारणले कुनै पनि श्लोक पढ्दा कुनै पनि मन्त्र पढ्दा तपाईँले सुरुमा ओम लाउनुपर्छ। ओम जनार्दन नमस्तुभ्यं नमस्ते पितृरूपिणे पितृमात्रे नमस्तुभ्यं नमस्ते मुक्ति हेतवे नमस्ते पुण्डरीकाक्ष ऋणत्रय विमोचन लक्ष्मीकान्त नमस्तेस्तु नमस्ते पितृमोक्षद। पितृलाई मोक्ष दिने हे भगवान विष्णु, हे लक्ष्मीकान्त, तपाईँलाई नमस्कार गर्दछु भनेपछि अब सम्पूर्ण रूपमा नमस्कार भइसकेपछि अथ ब्राह्मण निमन्त्रणम। तपाईँले पुराना सादा किताबमा अथवा दीप पूजनम पाउनुहुन्छ हेर्नुहोस्, तर पारसर गृह सूत्रको प्रयोग पद्धतिमा ब्राह्मण निमन्त्रण गरेर ब्राह्मणलाई उपवेशन गरिसकेपछि ब्राह्मणलाई बसाइसकेपछि मात्रै अथवा दीपानाम स्थापनम भनेको हुन्छ। त्यस कारणले दीप स्थापन पहिले होइन। श्राद्धका अहिले नेपाल र भारतमा छापिएका सबै पुस्तकमा दीप स्थापन पहिले छ, तर दीप पूजन पहिले होइन। ब्राह्मण निमन्त्रण नभइकन त कर्म कुनै सुरु नै हुँदैन।
अन्त।
हजुर नबोल्नुहोस्। अथवा ब्राह्मण निमन्त्रणम अपसव्येन। सबभन्दा पहिले अब एकोदिष्ट श्राद्धमा अब योभन्दा पहिले सभ्यले काम गरिरहेको थियो माथिसम्म, अब सम्पूर्ण कामहरू सुरु हुन्छन् अपसव्यले। अपसव्येन दक्षिणामुख। अब श्राद्ध गर्न चाहिँ सुरु गर्दा दक्षिणामुख भने माथि दक्षिणामुख भन्नु पर्यो, प्रायश्चित गोदानमा पनि त्यहाँ भन्न छुट्यो। अब चाहिँ दक्षिणा, अब श्राद्धमा चाहिँ छुट्दैन होला जहाँसम्म लाग्छ। अपसव्येन दक्षिणाभिमुख पाथित बामा जानु। अब मोटकयुत तण्डुल पात्र सन्निधौ। हेर्नुहोस् है, तपाईँले श्राद्ध क्षेत्रमा श्राद्धका सामग्री पहिले ठिक पारेको हुन्छ। त्यहाँ के हुन्छ भने पितृ ब्राह्मण राख्नु निमित्त एउटा टपरीमा तपाईँले चामल राखेको हुन्छ, त्यो चामलमा एउटा मोटक राखिदिइहाल्ने पहिले नै। मोटकयुत तण्डुल, किनभने आसने श्वासनम दद्यात भनेर सबभन्दा पहिले ब्राह्मण राख्नुभन्दा पहिले पनि आसन राख्नु। हाम्रो घरमा पनि कोही मान्छे नआइकन पनि खाटमा एउटा ओछ्यान हुन्छ, एउटा केही काम्लो साम्लो हुन्छ। अनि जब कोही मान्छे आसनमा बस्न आयो त्यो काम्लामाथि हामीले अर्को आसन ओछ्याइदिन्छौँ। त्यस कारणले आसनमाथि आसन चाहिने हुनाले सबभन्दा पहिले पनि मोटक राखेर यो टपरीमा चामल राख्नु होला। बामाभागे मोटक तण्डुल पात्र सहित मोटकयुते पत्रपुटे एकम उत्तराभिमुखम। हेर्नुहोस् है, अब मोटक त्यो राखेको चामलको टपराभन्दा अगाडि एउटा दुनामा तपाईँहरूले मोटक सहितको दुन राख्नु पर्यो। पितृ ब्राह्मणमा स्थापयित्वा, त्यसमा पितृ ब्राह्मण जो कुशको बनाएको हुन्छ त्यो राखेर उत्तानेन स्वदक्षिण हस्तेन पुष्प तामुलादिकम गृहीत्वा। अब पुष्प तामुलादिकम भनेको के भन्छ, त्यसमा अक्षता, कुश, फुल अनि सुपारी, तामुल भनेको सुपारी, अनि चामो पानको पात, पानको पात पाइयो भने उत्तम मानिन्छ, चाबो भनिन्छ त्यसलाई। त्यो पानको पात चाहिँ ऋषिहरूको लागि सबभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यस्तो लिएर विप्र वाम हस्ते दत्त्वा। अब एकोद्दिष्ट श्राद्धमा चाहिँ सबै पितृ ब्राह्मणलाई दिने चाहिँ वाम भागमा छन् है धेरै कुरा, केही केही एक दुईवटा दक्षिण भागमा छन्, नत्र भने पितृलाई विश्वदेवलाई दिने कुरा चाहिँ सबै दाहिने भागमा, पितृलाई दिने कुरा चाहिँ जल बाहेक सबै वाम भागमा भनेको छ। वाम भागे दत्त्वा भनेको छ। हेर्नुहोस्, विप्र वाम हस्ते दत्त्वा उदङ मुखस्य पितृब्राह्मणस्य भनेको आफूतिर फर्काएको हुन्छ, त्यो दुनामा तेर्सो पारेर पितृब्राह्मण राखेको हुन्छ। वाम जानु सो वाम हस्ते स्पृष्ट्वा, त्यो पितृब्राह्मणको देब्रे गोडो आफ्नो देब्रे हातले नै छोएर, दाहिने हात त तपाईँले पुष्प तामुल लिनुभएको छ, देब्रे हातले चाहिँ पितृब्राह्मणको देब्रे गोडा छोएर निमन्त्रये, तब निमन्त्रणा गर्नुहोस्। ओम अद्येह अमुक सगोत्रस्य अस्मत् पितु अमुक शर्मणो वसुरूपस्य। अब ब्राह्मणको कुरा भन्नु परेन, किन आमाको लागि भन्नु परेन। अद्य कर्तव्य सामत्सरिकैको दृश्य साध्य तामुलादिकेन। अब तामुलादिकेन थोरै शब्दले पुर्यायो भने तामुल पुष्प गन्धाक्षतादिकेन भन्न नपरेर तामुलादिकेन पितृब्राह्मणत्वेन त्वं मया निमन्त्रित, मैले तपाईँलाई यो तामुलादि दिएर निमन्त्रणा गरेँ। ओम निमन्त्रितोस्मि भनेर अब ब्राह्मणले भनिदिन्छ, उसका ब्राह्मण बोल्दैनन्, त्यसै छेउमा बसेको ब्राह्मणले नै। अब यो हामीले भन्ने हो भने त्यो पितृ हाम्रो तर्फबाट श्राद्ध गराउने ब्राह्मणले नै भन्ने वचन है। तपाईँ त चुप लाएर त्यो समाएर बस्नुहुन्छ मात्रै, अनि ब्राह्मणले नै आफै त्वं मया निमन्त्रित भन्छ, ओम निमन्त्रितोस्मि पनि ब्राह्मणै भन्छ आफै। तत अपसव्येन एव नियम श्रावणम। जब ब्राह्मणलाई बोलाइयो, अब ब्राह्मणलाई बोलाएपछि हामी नियम सुनाउँछौँ। के नियम सुनाउँछौँ? ओम अक्रोधनै शौच परै सततम ब्रह्मवादिभिः भवितव्यम भवद्भिश्च मया च श्राद्धकारिणा। हे ब्राह्मण देवता, तपाईँ पूर्ण रूपमा शान्त भएर बस्नुहोस्, शुद्ध भएर बस्नुहोस्, नरिसाई अक्रोध नरिसाइकन बस्नुहोस्। म श्राद्धकर्ता पनि एकदम शुद्ध भएर म मुस्कानसहित बस्छु भनेर श्राद्ध गर्छु। सर्वायास विनिर्मुक्तै, सम्पूर्ण पापले मुक्त भएर, काम क्रोध विवर्जितै, काम क्रोधले त्याग गरेर, भवितव्यम भवद्भिर्भो नो देतने श्राद्ध कर्मणि। आजको श्राद्धको कर्ममा तपाईँ पनि त्यस्तो शुद्ध भएर नरिसाइकन बस्दिनुहोस्, म पनि एकदम हाँसी खुसी भएर श्राद्ध गर्दछु। इति कर्ता ब्रूयात, यो चाहिँ कर्ताले भन्ने। ततो ओम भवितव्यमिति, ल म पनि बस्छु, तिमी पनि बस त्यसै गरी भनेर ब्राह्मणले वचन दिए। अथवा पादार्घ, अब ब्राह्मणलाई नियुक्त गरिसकेपछि त्यही दुनामा पितृ ब्राह्मणलाई चाहिँ छेउमा टपरी राखेर, टपरीमै राख्ने होइन, टपरीको छेउमा दुनु राखेर त्यो दुनामा पितृ ब्राह्मणलाई पूजा गर्नु, अब पादार्घ गर्नु पर्यो। अथवा पादार्घ भनेको के हो? पितृ ब्राह्मण चरण प्रक्षालनम, पितृ ब्राह्मणको गोडा धुने काम हो। पादार्घ भनेको के हो? गोडा धुने जल हो। पातित वाम जानु त हाम्रो छँदैछ। पातित वाम जानु एकम पाद्यपात्रम अग्रे कृत्वा, एउटा पाद्यपात्र अगाडि राखेर तत्र तिल मोटक जलाधिकम प्रक्षिप्य, एउटा दुनामा तिल मोटक जल राखेर मोटक सहितम तज्जलम गृहीत्वा, मोटक सहितको जल समाएर पितृब्राह्मणस्य वाम जानु शोभाणेन स्पृष्ट्वा, अघिकै जस्तो पितृब्राह्मणको दाहिने देब्रे गोडा आफूले छोएर अब मन्त्र पढ्नु पर्यो त्यो जल लिएर। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयो रविस्रवन्तु नः, यो मन्त्र पढ्नु पर्यो। अनि ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः इति तन् मोटकादिकम भूमौ क्षिपेत। त्यो मोटकहरू चाहिँ समाएको मोटक चाहिँ त्यो पितृब्राह्मणको गोडाको छेउमा भुइँमा खसालिदिनु पर्यो। ततो ब्राह्मण पाद प्रक्षालन महात्म वज्राञ्जली पठेत। अब हात जोडेर ब्राह्मणको गोडा धुनुको महत्त्व पढ्नु पर्यो। यत्फलम कपिलादाने कार्तिक्याम ज्येष्ठ पुष्करे तत्फलम पाण्डव श्रेष्ठ विप्राणाम पादशौचने। हेर्नुहोस् त, हामीले कार्तिकमा र जेठमा कपिल कैलो रङकी गाई जेठ महिनामा कार्तिक महिनामा पुष्कर क्षेत्रमा दान गर्दा जे फल प्राप्त हुन्छ, हे ब्राह्मण तपाईँको पाउ धुनाले त्यही फल प्राप्त होस् भनेर प्रार्थना गरेको। विप्रपादोदक क्लिन्ना यावत् तिष्ठति मेदिनी तावत् पुष्कर पात्रेषु पिबन्ति पितरो जलम। जति बेलासम्म जब ब्राह्मणको गोडा धोएर भुइँ जति बेलासम्म एकदम लदबद भइरहन्छ पृथ्वी, त्यस बेलासम्म पुष्करमा चाहिँ पितृहरू चाहिँ जल पिएर बस्न सक्छन्। यो बडा महत्त्वपूर्ण श्लोक छ, हेर्नुहोस् है। यत्फलम ओम यत्फलम कपिलादाने कार्तिक्याम ज्येष्ठ पुष्करे तत्फलम पाण्डव श्रेष्ठ विप्राणाम पादशौचने। ओम विप्रपादोदकम क्लिन्ना यावत् तिष्ठति मेदिनी तावत् पुष्कर पात्रेषु पिबन्ति पितरो जलम। त्यो बेलासम्म पुष्कर क्षेत्रमा पितृहरू चाहिँ जल पिएर बस्छन् बडो आनन्दले। ततो ब्राह्मण प्रार्थना, ब्राह्मण प्रार्थना। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यो भन्दा चाहिँ त्यही कुशको ब्राह्मणलाई नमस्ते गर्ने है, श्राद्ध गराउने ब्राह्मणलाई होइन, कुशको ब्राह्मणलाई। ततस् तत्पाद्य पात्रम वामहस्ते कृत्वा जल तिल सहित मोटकामा आदाय। अब त्यो जुन पाद्य पात्र हामीले बनाएको छ नि, त्यो जल बनाएको त्यो लिएर चाहिँ ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितये ओम संयो रविष्टन्तु न इति मन्त्रं पठित्वा पितृब्राह्मणस्य वामजानु स्ववामानेन स्पृष्ट्वा। अब पितृब्राह्मणको देब्रे गोडो समातेर अब सङ्कल्प पढ्नु पऱ्यो नि, यसलाई सङ्कल्प भन्छ। ओम यद्येह, अब यहाँ पूर्व सङ्कल्प सिद्धिरस्तु भइरहनु पर्दैन, माथि सङ्कल्प भएपछि पुग्छ। ओम अद्येह अमुक सगोत्र अस्मत् पितः अमुक शर्मन, यहाँ सम्बोधन हो, त्यस कारण पितः हेर्नुहोस्, अस्मत् पितः अमुक शर्मन वस्तुरूप अद्य कर्तव्य सामर्थ्य साध्य यस पादार्घस्तेस्तु भनेर त्यो दुनामा रहेको जुन जल छ पितृतीर्थले, यस पितृतीर्थले है सबै श्रद्धामा इति पितृतीर्थेन भइरहनु पर्दैन, यहाँ त्यो चाहिँ अटोमेटिक जान्नु पर्यो तपाईँले। इति मोटगालितम तज्जलम पितृब्राह्मण चरणहरू वाम भागे दद्यात। पितृब्राह्मणको चरणको देब्रेपट्टि त्यो जल चढाइदिएर गोडा धोइदिने। ओम सन्नो देवी रविष्ठय आपो भवन्तु पितृ समस्त इति मन्त्रेण शुद्ध जलम चाग्रे दद्यात। अब शुद्ध वाम भागमा जल दिन निषेध छ, तर वाम भागमै गोडा धुन दिनुपर्ने भएको हुनाले एउटा शुद्ध जल पनि अगाडिपट्टि दिइदिने। अर्को पातो पातो पल्टाउनुहोस् त। हो, तत सभ्येन आचम्य। लु हेर्नुहोस् है, अब ब्राह्मणको गोडा धोइसकेपछि हामीले सभ्य हुनु पर्यो र आचमन गर्नु पर्यो। आचमन गरेर ब्राह्मणम गृहम प्रवेशयेत, ब्राह्मणलाई घरमा प्रवेश गराउनु पर्यो। अब के गर्नु, गृह प्रवेश गर्नु भने के त भने ततो मोटोको तण्डुल पात्र पऱ्यो स्थापयेत। जो चामलमा पछि ठड्याउँछौँ नि त्यो ठाउँमा गएर तेर्सो फेरि तेर्सै पारेर राख्नु पर्यो। आफूतिर फर्काएरै गोडा आफूतिर पारेर शिर चाहिँ दक्षिणतिर पारेर फेरि त्यहाँ राख्नु पर्यो। ततोपसभ्य र त्यहाँ राखेपछि अब अपसभ्य हुनु पर्यो। अब अपसभ्य भएर सोध्नु पर्यो, ओम आगतायम, हे ब्राह्मण देव तपाईँ आउनुभयो भनेर सोध्नुभयो। इति कर्ता ब्रुयात। ओम सुस्वागता भयम, लु हामी आयौँ। इति ब्राह्मणो ब्रुयात, हामी आयौँ भने एक वचनमै पनि आधारमा बहुवचन हुन्छ है। ओम सुस्वागता भयम इति ब्राह्मणो ब्रुयात। इदम आसनम आस्यताम इति कर्ता ब्रुयात। कर्ताले लु तपाईँ यो आसनमा बस्नुहोस्, त्यो चामल सहितको मोटक राखेको जुन आसन छ त्यो आसनमा बस्नुहोस् भन्यो। ओम आस्यते इति प्रतिवचनम, म बस्दछु भनेर भनिसकेपछि तत ओम भूर्भुवस्व इति मन्त्रेण पितृब्राह्मणम उदमुखम उपवेशयेत्। अब त्यसपछि चाहिँ पितृब्राह्मणलाई त्यो चामलको दुनामा, चामलको टपरीमा ठाडो पारेर आफूप्रति मुख फर्काएर ठाडो पारेर बसाउनुहोस्। अब ब्राह्मण उपवेशनम तत सभ्येन हस्तौ पादौ प्रक्षाल्य दुराचमनम। लु हेर्नुहोस्, अब हामीले सभ्य भएर हस्त हात गोडा पखालेर दुराचमन गर्नु पर्यो। हामीले सुरुमा पनि दुराचमन गरेका थियौँ, अब यहाँ दुराचमन गर्नु पर्यो। ब्राह्मणलाई राखिसकेपछि अब हामीले सभ्य भएर दीपपूजन गर्नु छ, त्यस कारणले दुराचमन गर्नु पर्यो दीपपूजन गर्नुभन्दा पहिले। अब बल्ल ब्राह्मण उपवेशनम पछि दीपस्थापनको कुरा आयो। ब्राह्मण आएर अब श्राद्ध गर, अब उसको ब्राह्मणले नै हो श्राद्ध गराउने। हेर्नुहोस्, त्यो श्राद्ध गराउने प्रतिनिधि ब्राह्मण त बोल्ने भएको हुनाले, कुशको ब्राह्मण नबोल्ने भएको हुनाले त्यो प्रतिनिधि ब्राह्मणले गराएको हो। वास्तवमा श्राद्ध गराउने त्यही पितृ ब्राह्मणले हो। अब हेर्नुहोस्, उसको प्रतिनिधि भएर किताबलेको ब्राह्मण बसेको छ। तत सभ्येन हस्तो पादौ प्रक्षाल्य द्विराचमनम, दुई आचमन गरेपछि ततो दीपस्थापनम सभ्येनैव उदङ्मुख। अब दीपस्थापन गर्नलाई चाहिँ तपाईँले अब कर्ताको दुईटा आसन हुनुपर्छ भनेको थिएँ नि। अब दक्षिणतिर चाहिँ अब एउटा दीपस्थापन हुन्छ, एउटा श्राद्ध कर्मसाक्षीको रूपमा, अब यो तपाईँले थाहा पाउनु नहेर्नुहोस्, अब तपाईँले अहिलेसम्म कुनै किताबमा हेर्नु भएको छैन। दीप स्थापन मैले दुईटा गराएको छु, किनभने श्राद्धमा घटीमा पनि दुईटा दियो नभइकन श्राद्ध कर्म हुँदैन। एउटा कर्म साक्षी, एउटा रक्षोघ्न दीप। रक्षोघ्न दीप भनेको रक्षा गर्ने, श्राद्ध क्षेत्रको रक्षा गर्नलाई दीपलाई रक्षोघ्न दीप भनिन्छ। जुन दीप चाहिँ दक्षिण फर्केर बसेको हुन्छ र कर्म साक्षी जो चाहिँ श्राद्ध क्षेत्रतिर बसेको हुन्छ। त्यस कारणले यो मेरो श्राद्ध किताबमा दुईटा दियाको व्यवस्था छ। त्यो के छ भने पाराशर गृह सूत्रमा दीपानाम स्थापनम भनेको के भने बहुवचन, ब्राह्मण अनुसार जति ब्राह्मण छन् त्यतिवटा दियो स्थापना गर्नुपर्छ भनेको छ। हामीले ती सबै ब्राह्मणको दियो स्थापना गर्न सक्दैनौँ। त्यस कारणले कम्तीमा दुईटा के भने एउटा रक्षोघ्न दीप अनिवार्य चाहियो जो दक्षिण फर्केर बसेको हुन्छ, एउटा उत्तर फर्केर बसेको अथवा पश्चिमतिर पूर्वबाट पश्चिम फर्केर व्यवस्था गरेको छ, त्यो किताब त्यो दुनु हुन्छ। त्यस कारणले दीप स्थापना दुईटा छ मेरो श्राद्ध किताबमा। तपाईँले मेरो भूमिका पढेर, मेरो सानो किताबको पनि भूमिका पढेर दीप स्थापन बारे, ठुलो किताबको पनि भूमिका पढेर दीप स्थापन किन दुईटा भन्ने कुरा प्रशस्त मात्रामा बुझ्नु होला। सभ्य नैव उदङमुख। अब तपाईँ आफ्नो दक्षिणतिर फर्केको उत्तरतिरको आसन छोडेर अब ब्राह्मण जो दक्षिणतिर बसेका छन् त्यो छेउमा एउटा आसन राख्नुपर्छ। त्यो आसनमा तपाईँ जानुभयो उदङमुख, त्यहाँबाट उत्तर फर्किनुभयो र पूर्व दिशि पश्चिमाभिमुखम, पश्चिमा भनेको पूर्व क्षेत्रमा श्राद्ध क्षेत्राभिमुखम, श्राद्ध क्षेत्रतिर फर्किएको बत्तीलाई तपाईँले पूजा गर्नुपर्छ। कर्म साक्षी तत्, कर्म साक्षी भएको हुनाले श्राद्ध क्षेत्रतिर फर्काएर पश्चिमाभिमुख पारेर राख्नुपर्छ। त्यसमा स्थापितम एकम दीपनारायणम प्रज्वाल्य, एउटा दियो तपाईँ बाल्नुभयो र अब त्यसलाई पूजा गर्नु पर्यो। गन्धाक्षत पुष्प नैवेद्य द्रव्यादि तत्तन मन्त्रै पूजयेत। अब चन्दन चढाउँदा चन्दन भन्ने मन्त्र, अक्षता चढाउँदा अक्षताको मन्त्र, पुष्प चढाउँदा फुलको मन्त्र, नैवेद्य चढाउँदा नैवेद्यको मन्त्र, द्रव्य चढाउँदाखेरि द्रव्यादिको मन्त्र चढाएर तपाईँले दियोको पूजा गर्नु पर्यो। ओम कर्म साक्षीले दीपनारायण। अब मन्त्र त ब्राह्मणले भन्दै जान्छन्, तपाईँले अक्षता पहिले जल चढाउने, जल अक्षता चन्दन पुष्प नैवेद्य अनि भेटी पनि द्रव्यादि भनेको छ नि, त्यो भेटी पनि दियोको छेउमा राखिदिएर पूजा गरेर ओम कर्म साक्षीले दीपनारायण नमः भनेर नमस्कार गर्नुहोस्। भो दीप यागच्छ यतिष्ठ यावत् श्राद्धं करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव, सुप्रदीप्तो भव इति पुष्पं समर्पयेत। ततः शुद्ध जलं च दद्यात्। यति गरेपछि एउटा दियोको पूजा भयो। ततः पुष्पं गृहीत्वा कर्मसाक्षी रूप दीप प्रार्थना। अब फुल लिएर त्यो बत्तीको पूजा प्रार्थना गर्नुहोस्। फुल लिएर ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षी शिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। भन्दै जानुहोस्। वासुदेव नमोस्तुते। वासनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते। ओम शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पद मम बुद्धि प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। भोदीप ब्रह्मरूपस्थं कर्म साक्षिन् हेविग्रकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव इति पुष्पं समर्पयेत्। यति गरेर कर्म साक्षी दियोको पूजा गर्नु पर्यो। अब तत उदमुख एव दक्षिण दिशि दक्षिणाभिमुखम रक्षोघ्न दिवं प्रज्वाल्य। अब फेरि अर्को दियो बाल्नु पर्यो दक्षिणतिर फर्काएर। श्राद्धमा कम्तीमा दुईटा दियो नभइकन श्राद्ध कर्म पुरा हुँदैन भन्ने कुरा तपाईँहरू अब श्राद्ध क्षेत्रको विशेष अध्ययन लागेका मान्छेले बुझ्नुहोला। रक्षोघ्न दिवं प्रज्वाल्य गन्धाक्षत पुष्पै पुष्पदय नैवेद्य द्रव्यादि तत्तन मन्त्रै पूजयेत। ओम रक्षोघ्न दीपाय नमः। भो दीप यागच्छ यति स यावत् श्राद्धं करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, सुरक्षको भव, सुरक्षको भव, सुवरदो भव, सुप्रदीप्तो भव इति पुष्पं समर्पयेत्। ततः शुद्ध जलं च दद्यात्। ततः पुष्पं गृहीत्वा रक्षदीपं प्रार्थयेत्। अब रक्षदीपलाई प्रार्थना गर्नुहोस्। भो दीप ब्रह्मरूपस्त्वं कर्म साक्षिन् हे विघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव। यसरी रक्षदीप पूजा गर्नुहोस्। ओम रक्षोघ्नदीपाय नमः इति पुष्पं समर्पयेत्। अब रक्षोघ्नदीपलाई गर्नुहोस्। अब तत सभ्येनैव दक्षिणाभिमुख। अब त्यो आसन छोडेर तपाईँ जानुहोस् उत्तरतिर, जो पहिलेको आसनमा बसेर श्राद्ध गर्नुभएको छ दक्षिणतिर फर्केर त्यो जानुहोस् न दक्षिणाभिमुख। अब एकोद्दिष्ट श्राद्धमा चाहिँ यही दीप पूजा गर्नलाई मात्रै पूर्व फर्किनु भए अर्को दक्षिणको आसन आउनुपर्छ। महालय श्राद्धमा त करिब करिब 29 चोटि दुईतिर आसन घुम्नुपर्छ। यसमा चाहिँ यो दियो पूजा गर्नलाई मात्रै उत्तरतिर फर्किने हो। दियो चाहिँ देवस्वरूप भएको हुनाले, सभ्यले गरिने भएको हुनाले उत्तरतिर फर्किने हो। अरू एकोदिष्ट श्राद्धका सबै विधि विधानहरू दक्षिण फर्केरै गर्नेछन्, त्यस कारणले दक्षिण फर्केर बसेको हुन्छ। तत सभ्येनैव दक्षिणामुख श्राद्ध रक्षार्थम दिशि दिशि पीत सर्पान अवक्रिय नमेत। अब श्राद्धको रक्षा गर्ने थुप्रो कुरा छन्, हेर्नुहोस्। दियोको रक्षण दीप पनि श्राद्धको रक्षा गर्ने हो। अब यहाँ पीत सर्सपान भनेको पहेँला सर्स्यौँ, पहेँला सर्स्यौँ देखेपछि राक्षसहरू भाग्छन्। त्यस कारणले ओम प्राच्य दिशे नमो, अवाच्य दिशे नमो, प्रतीच्य दिशे नमो, ओम उदिच्य दिशे नमो, ओम अन्तरिक्षाय नमो, भूम्यै नमो भनेर दिशै दिशा चारै दिशामा यो हामीले भनेको त्यो दिशामा पहेँला सर्स्यौँ छर्किएर जम्मै श्राद्धका क्षेत्रलाई चाहिँ सम्पूर्ण चिजबाट सुरक्षित गरिदिने। तत पूर्वाभिमुख श्राद्ध रक्षार्थम गोविन्द नमेत। अब त्यही पूर्व त्यही श्राद्धका जहाँ बसेको छ त्यही आसनमा अहिले दक्षिण फर्केर बसेको थियो, अहिले चाहिँ पूर्व फर्किने र पूर्व फर्केर गोविन्दलाई, दक्षिण फर्केर देवतालाई नमस्ते गर्नु भएन, त्यही आसनमा पूर्व फर्केर अघि सन्ध्या गरेर पूर्व फर्के जस्तो ओम नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम इदम श्राद्धम ऋषिकेश रक्षत्वम सर्वतो दिश। हे ऋषिकेश सम्पूर्ण क्षेत्र रक्षा गरिदेऊ। सा ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विश्वं भवहरं सर्वलोकैकनाथं। यति भनेर भगवान विष्णुलाई चाहिँ नमस्ते गरेपछि तत सभ्यनैव दक्षिण, अब त्यही आसनमा पूर्व फर्किएको थियो त्यही आसनमा दक्षिण फर्किनु पर्यो। अब पुष्पं गृहीत्वा श्राद्ध भूमि प्रार्थना। हेर्नुहोस्, अब यो कुरा तपाईँको पुराना कुनै पनि श्राद्ध किताबमा छैन, तर हेमाद्रीले के भन्यो भने श्राद्ध भूमिको प्रार्थना नगरिकन श्राद्ध गर्न पाइँदैन। किनभने पृथ्वी त ठुली देवता हुन्, हामी पृथ्वीमा नै रहेका छौँ, पृथ्वीमा बसेका छौँ, पृथ्वी हाम्री माता हुन्। त्यो पृथ्वी माताको पूजा गर्ने व्यवस्था हेमाद्रीले गरेका छन्। हाम्रा पुराना श्राद्ध पद्धतिवालाले कसैले यो कुरा हेरेनन्। त्यसैले मैले यो श्राद्ध भूमि प्रार्थना लेखेको छु। तपाईँहरूले श्राद्ध भूमि प्रार्थना नगरिकन श्राद्ध गर्न पाइँदैन भन्ने कुरा बुझ्नुहोस् र श्राद्ध भूमि प्रार्थना गर्नुपर्छ। ओ पुष्प लिएर, फुल लिएर, त्यसमा केही कामै छैन, यदि दुईवटा श्लोक भनिदियो, पृथ्वीलाई ढोकिदिएपछि सिद्धियो, पृथ्वी खुसी भइहाल्यो। ओम मेदिनी लोकमाता च क्षितिरुर्वी धरा मही भूमि शैलशिला च त्वं स्थिरा तुभ्यं नमो नमः। धरणी काश्यपी क्षोणी रसा विश्वम्भरा च भू जगत प्रतिष्ठा वसुधा त्वमि मातर नमोस्तुते। वैष्णवी भूतदेवी च पृथ्वी त्वं नमोस्तुते। इति भूमौ सपुष्पं प्रणमेत। अब भुइँमा फुल दिएर राखेर तपाईँ ढोकिदिनुहोस्, दुई हात जोडेर निहुरिएर पृथ्वीलाई ढोकिदिनुहोस्। तत सभ्यनैव स्वधा पूजनम। अब स्वधा पूजन हेर्नु, स्वधा पूजन, स्वधा भनेको के हो? स्वाहा भनेको अग्निकी पत्नी, स्वधा भनेको पितृकी पत्नी। पितृ हामी पनि जस्तो कुनै पनि मान्छे पूर्णाङ्ग हेर्नुहोस्, पत्नी अर्धाङ्ग भनिन्छ, पुरुष अर्धाङ्ग भनिन्छ। पुरुष पति पत्नी नभइकन श्राद्धका कुनै पनि काम हुँदैनन्। त्यस कारण जसरी पति पत्नीको महत्त्व छ हाम्रो संसारमा, त्यस्तै पितृको महत्त्व छ, पितृपत्नीको महत्त्व छ। पितृपत्नीलाई पूजा नगरिकन श्राद्ध गर्नु हुँदैन भन्ने देवी भागवतमा वचन छ। ओम स्वधाम सम्पूज्य यत्तेन तत श्राद्धम समाचरेत। स्वधा पूजा गरेर मात्रै तिमी श्राद्धको काम सुरु गर भनेको हुनाले अब पृथ्वीलाई प्रार्थना गरियो, श्राद्ध क्षेत्रलाई नमस्ते गरिसकेपछि अब स्वधा पूजन गरेपछि मात्रै श्राद्ध सुरु गर्नुपर्छ। यो स्वधा पूजन गर्ने धेरै मान्छेले जानेका छैनन्। योभन्दा पहिले मैले किताब लेख्नुभन्दा पहिले पनि विराट र एकजना पण्डित हुनुहुँदो वासुदेव तिमिल्सिना भन्ने, उहाँले स्वधा पूजन गर्नुहुन्थ्यो। उहाँले गराउने मान्छेहरू अहिले धेरैले स्वधा पूजन गर्छन्, नत्र भने यो किताब आउनुभन्दा पहिले स्वधा पूजन गरेको कसैले पनि पाइएको छैन, कुनै पुस्तकमा लेखिएको छैन। त्यो पनि यो पनि तपाईँहरूका लागि श्राद्ध गराउने मान्छेका लागि नयाँ कुरा हो। स्वधालाई पूजा नगरिकन पितृ खुसी हुँदैन, त्यस कारण स्वधा पूजा गर्नुपर्छ। देवी भागवतले यो वचन भनेको छ, त्यो वचन कसैले काटेका छैनन्, त्यस कारण स्वधा पूजन गर्नुपर्छ। पितृ कहाँ कसरी स्वधा पूजन गर्ने त भन्दाखेरि पितृ ब्राह्मण दक्षिण भागे, तपाईँले पितृ ब्राह्मण जहाँ राख्नुभएको छ दियो भन्दा को बिचमा एकम जलपूर्णम मङ्गलघटम संस्थाप्य, एउटा जलले भरिपूर्ण भएको घडा, माटाको घडा, तामाको घडा, जे भने सानो घडा राखेर त्यसमा पिपलका पातहरू पनि राखेर जस्तो पूजामा गरिन्छ त्यसरी राखेर संस्थाप्य तत्र ओम ह्रीं श्रीं क्लीं सुधादेव्यै स्वाहा इत्युच्चारयन् जलगन्धाक्षत पुष्प वस्त्र द्रव्य नैवेद्यादि तत्तत् मन्त्रै स्वधां सम्पूज्य सपुष्पं प्रार्थयेत। अब तपाईँले यो पूजा गर्दा ती मन्त्रहरूले ती मन्त्र ब्राह्मणले भन्छन्, अनि तपाईँ पूजा गर्नु, जल चढाउनुहोस्, चन्दन चढाउनुहोस्, अक्षता चढाउनुहोस्, फुल चढाउनुहोस्, वस्त्र चढाउनुहोस्। वस्त्र छैन भने हाम्रो सजिलो छ, अभावे पुष्पम। वस्त्र भएन भएदेखि अभावे पुष्पम, कस्तो सजिलो छ हाम्रो शास्त्र हेर्नुहोस् त। अभावमा कुनै फुलको, कुनै चिजको अभाव, द्रव्यको अभाव भयो भने फुल चढाइदिए भयो, जल चढाइदिए पनि भयो। अभावे पुष्पम, अभाव भए ठाउँमा फुल चढाइदियो भने त्यसले वस्त्रको काम गर्छ। वस्त्र छ भने वस्त्र चढाइदिनु, छैन भने फुल चढाइदिनुहोस्। नैवेद्य देवी तत्तन्मन्त्रै स्वधां सम्पूज्य सपुष्पम प्रार्थयेत। अब ओम स्वधा प्रार्थना, स्वधा देवीको प्रार्थना गर्नुहोस्। हेर्नु, स्वधा प्रार्थनाका देवी भागवतका मन्त्र छन् स्वधा प्रार्थनामा। यी प्रार्थनामा ओम स्वधा स्वधा स्वधेत्येवं यदि पारत्रयं स्मरेत श्राद्धस्य फलमाप्नोति बलिस्य तर्पणस्य च। श्राद्धकाले स्वधा स्तोत्रं यः शृणोति समाहितः सलाभे श्राद्ध सम्भूतं फलमेव न संशय। स्वधा स्वधा स्वधेत्येवं त्रिसन्ध्यं पठे नरः प्रियां विनीतां सलभे साध्यं पुत्रगुणान्वितां पितॄणां प्राणतुल्यात्वं जीवनरूपिणी श्राद्धाधिष्ठात्री देवी च श्रद्धादीनां फलप्रदा, श्राद्धादीनां फलप्रदा नित्यात्वं सत्तरूपासि पुण्यरूपासि सुव्रते आविर्भाव तिरोभावौ सृष्टौ च प्रलये तथा। ओम स्वस्तिश्च नमः स्वाहा स्वधा त्वं दक्षिणा तथा निरूपिताश्चतुर्वेदै प्रशस्ता कर्मणां पुनः कर्मपूर्त्यर्थ मेवैता ईश्वरेण विनिर्मिता इत्येव मुक्ता सा स ब्रह्मा ब्रह्मलोके स्वसंसदि तस्थौ च सहसा सद्य स्वधा साभिर्बभूवः तदा पितृभ्यः प्रददौ तामेव कमलाननां तां सम्प्राप्य ययुश्चस्ते पितरः प्रहर्षिता। स्वधा स्तोत्रमिदं पुण्यं यः शृणोति समाहितः सस्नातः सर्वतीर्थेषु वाञ्छितं फलमाप्नुयात्। यो देवी भागवतको नवम स्कन्धको 44औं अध्यायको 28 देखि 36 सम्मको श्लोक हो। ओम ह्रीं श्रीं क्लीं स्वधादेवी स्वाहा ओम स्वधादेवी नमः इति पुष्पं जलं च समर्पये। यति समर्पण गरेपछि स्वधादेवीको पूजा गरेपछि श्राद्धकी देवी खुसी भइन्। यो नगरिकन श्राद्ध गर्नु हुँदैन भन्ने वचन भएको हुनाले स्वधाको पूजा गर्नुपर्छ श्राद्धमा। अब यहाँ सभ्यले गरेको छ, तत सभ्य न पितृगायत्रीं त्रिपठे। अब सभ्य नै, अब पितृगायत्री भनेको चाहिँ यो देवता पितृवश भन्ने मन्त्र हो। यो श्राद्धमा तीनचोटि जप्ने आउँछ। एउटा यो श्राद्धको प्रारम्भमा भयो ओम देवता पितृवश्च महायोगेव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। यो सुरुमा जप्यो पहिलोचोटि, यो तीनचोटि भन्नुपर्छ तपाईँहरूले। तत पितृवल्लभ पौराणिक मन्त्र पाठ। त्यसपछि पितृलाई प्रिय लाग्ने पौराणिक मन्त्रहरू छन्, ती मन्त्रको पाठ गर्नुपर्छ। ती मन्त्र के हुन् त भने सप्तव्याधा दशार्णेषु मृगा कालञ्जरे गिरौ चक्रवाका सरद्वीपे हंसा सरसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा प्रसिद्धा दीर्घ मध्वानम यम क्यों वसी तथ ये विप्रमुख्या कुरुजाङ्गलेषु जातास्तथा दासकुले मृगास कालञ्जरे सप्त चक्रवाका ये मानसे ते वयमत्र सिद्धा। ओम पञ्चकोशम गया क्षेत्रम क्रोशमेकम गया शिर यत्र यत्र स्मरेत् विद्वान् पितॄणां दत्तमक्षयं श्राद्धारम्भे गयां ध्यात्वा ध्यात्वा देवं गदाधरं स्वपितॄन् मनसा ध्यात्वा तत श्राद्धं समाचरेत्। हेर्नुहोस् है, श्राद्धको आरम्भमा गयाको ध्यान नगरिकन हुँदैन, गदाधरको ध्यान नगरिकन हुँदैन, आफ्नो पितृको ध्यान नगरिकन हुँदैन। गदाधर, गया र पितृको ध्यान गरेर श्राद्ध गर्नुहोस् भनेको यो। अनि यो गया गजो गयादित्यो भन्ने मन्त्र हेर्नुहोस् है, नेपाल र भारतबाट छापिएका 90% पुस्तकमा गया गयो गदादित्यो गयादित्यो छ। हेर्नुहोस्, गया गयो गदादित्यो भनेपछि शब्दको श्लोक मिल्दैन। यो चाहिँ तीर्थ प्रकाशमा शुद्ध छापिएको छ यो किताब, त्यसैले मैले यसमा शुद्ध मन्त्र छापेको छु। अरू कुनै पनि किताबमा यो मन्त्र तपाईँहरूले शुद्ध भेट्नुहुन्न, कतै कुनै अशुद्ध छ, कतै कुनै अशुद्ध छ। तर मैले तीर्थ प्रकाशको 449 पृष्ठबाट सारेको छु यो किताब, यो मन्त्र यो सम्पूर्ण रूपमा शुद्ध छ। गया गजो गयादित्यो गायत्री च गदाधर गया गया सुरश्चैव षड्गया मुक्तिदायका। षड्गया पुग्छ भने हेर्नुहोस्, गया गज भनेको गयाको हात्ती एउटा, गयादित्य गयामा उदाउने सूर्य, गायत्री तिनवटा, गदाधर चार, गया भनेको गया नामको तीर्थ पाँचवटा, गयासुर नामको राक्षसको शरीर त्यहाँ पसेको छ। त्यसको लामो कथा छ गयाको बारेमा, तपाईँलाई कुनै बेला तीर्थ श्राद्धको कुरा गर्दा त्यसको कथा म भनिदिउँला। गयासुर भनेको राक्षसको छातीमा बसेर श्राद्ध गर्नुपर्ने हो गयामा गएर।
षड्गया, यी छवटा गया चाहिँ मुक्तिदायिका, यी छवटा गयाले पितृलाई मुक्ति दिन्छन्। त्यस कारणले गया गजो गयादित्यो गायत्री गदाधर यो महत्त्वपूर्ण मन्त्र छ, षड्गयाको मन्त्र। तपाईँहरूले यसलाई महत्त्व दिनु होला। यसलाई शुद्ध, अरू किताबमा के अशुद्ध छ त्यो हेरेर एक किताबमा भएको शुद्धलाई अरू किताबमा पनि मिलाउनु होला। ओम ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयार्गणेश गणेश्वराणाम क्रौञ्चामरेन्द्र कलशोद्भव काश्यपानाम पादं नमामि सततं पितृमुक्ति हेतु। ओम गयाय नमः, ओम गदाधराय नमः, ओम गङ्गाधराय नमः। तत अपसव्येन पितृ कर्मपात्रमहं करिष्ये। लु अब पितृ कर्मपात्र भोलि बनाउला उज्यालोमा, फेरि हो अर्को दिन। आज यतिमै विराम लिन्छु। ओम पितृभ्यः स्वधा। ओम नमः। ल आज यतिसम्म पढियो। अब
नमो नमः।
भिडियो बन्द गरिदिनुहोस्।